सम्पूर्ण म्यामहरूलाई नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ आजको हाम्रो यो क्लासमा। हामीले यो एलएलबीको क्लासलाई निरन्तर रूपमा अगाडि बढाउँदै गर्दा यो कन्स्टिट्युसन भन्ने विषयमा चाहिँ हामी केन्द्रित छौँ। किन भन्दाखेरि यो कन्स्टिट्युसन पनि अब हाम्रो लागि 20 मार्क्सको अब्जेक्टिभ क्वेसन सोध्ने भन्छ, अब हामी कन्स्टिट्युसनलाई फेरि अगाडि बढिरहेका छौँ। कन्स्टिट्युसन अबमा हामीले त्यहाँ थोरै ब्याट्री चेन्ज गर्दैछौँ, ब्याट्री चेन्ज हुने बित्तिकै क्लास कन्टिन्यू भइहाल्छ। कन्स्टिट्युसनबाट चाहिँ तपाईँहरूलाई 20 मार्क्सको सोध्ने भएको कारणले गर्दाखेरि हामीले अब 20 मार्क्स फेरि यतैबाट कन्स्टिट्युसनको यो च्याप्टरबाट नै सोध्छ भन्ने चाहिँ कहीँ पनि त्यस्तो उल्लेख भएको छैन। खालि नेपालको संविधान भनेर भनेको छ अथवा कन्स्टिट्युसनल ल संवैधानिक कानुन भनेर भनेको छ। त्यसकारण त्यसले चाहिँ कहाँबाट सोध्छ भनेर अझै पनि हामीलाई कन्फर्म भनिसकेका छैन। त्यसकारण संविधानको हरेक प्रावधान हाम्रो लागि महत्त्वपूर्ण छ। त्यही भएर हामीले सकेसम्म सबै प्रावधानको, किन भन्दाखेरि अब यत्रो समय बाँकी नै छ हामीसँग, त्यस कारणले सकेसम्म सबै प्रावधानको चाहिँ जानकारी हामीले लिइराखौँ। त्यो अनुसार भयो भने मलाई लाग्छ संविधानको हामीसँग ज्ञान चाहिँ पर्याप्त हुन्छ भन्ने मलाई लाग्छ। अब संविधानलाई हामीले बिस्तारै पढ्ने क्रममा चाहिँ यो संविधानको भाग 1 लाई हामीले अलिकति हेर्ने प्रयास गऱ्यौँ, भाग 2 अब त्यो नागरिकता सम्बन्धी भागलाई हेर्ने प्रयास गऱ्यौँ र भाग 3 जुन चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण भाग हो। भाग 3 भनेको प्रायः जसो यो चाहिँ कम्पिटेटिभ इक्जाममा संविधानबाट मैले अब्जेक्टिभ क्वेसन सोध्छु भनेर भनिसके पछाडि कसैले त्यहाँ चाहिँ अब यो बढी महत्त्वका साथ चाहिँ यो फन्डामेन्टल राइट्स चाहिँ पढ्ने पर्ने गर्छ। त्यस कारण फन्डामेन्टल राइट्स अथवा चाहिँ यो मौलिक हक चाहिँ अब हामीले सकेसम्म सबै धाराहरूलाई चाहिँ तपाईँले यो चाहिँ यादै गर्नुहोस्, कण्ठै पार्नुहोस् भनेर मैले भनेको थिएँ। सबै धारा र धाराका प्रावधानहरू, धारा तपाईँले 16बाट लिएर धारा 46सम्मका सबै धाराहरू 31वटा मौलिक हकको व्यवस्था हाम्रो संविधानले गरेको छ। त्यस कारण चाहिँ यी सबैलाई याद गर्नुहोस् भनेर मैले अस्ति पनि हामीले चर्चा गरेका थियौँ। र केही चाहिँ संविधानका मौलिक हकका चाहिँ मेजर हकहरू, प्रमुख हकहरूलाई हामीले चर्चा गरेका थियौँ। जस्तो धारा 16मा हामीले चाहिँ यो समानपूर्वक बाँच्न पाउने हक, धारा 17मा चाहिँ फन्डामेन्टल यो चाहिँ हाम्रो चाहिँ राइट टु फ्रिडम, धारा 18मा चाहिँ राइट टु इक्वालिटी, धारा 19मा चाहिँ राइट टु कम्युनिकेसन जस्ता केही अधिकारहरू हामीले चाहिँ अध्ययन गरेका थियौँ, पढेका थियौँ यी विभिन्न अधिकारको बारेमा। अब धारा 21बाट आज हामी फेरि कन्टिन्यू गर्छौँ। धारा 21 एउटा हाम्रो लागि महत्त्वपूर्ण धारा पनि किन भन्दाखेरि यो धारा 21 नेपालमा पहिलोपटक right to victim of crime यहाँभन्दा अगाडि थिएन। त्यही भएर first time in Nepal, Nepal मात्र होइन, यो चाहिँ वर्ल्डको कुनै पनि कन्स्टिट्युसनमा राइट टु भिक्टिम अफ क्राइमलाई चाहिँ फन्डामेन्टल राइट्सको रूपमा राखेको छैन। त्यही भएर फन्डामेन्टल राइट्स, त्यस्तो खालको फन्डामेन्टल राइट्स होइन, त्यस्तो खालको fundamental rights mention in constitution for the first time भनेर भन्नुहोस्। संविधानमा पहिलो पटक मेन्सन गरिएको फन्डामेन्टल राइट्स हो र केवल नेपालको मात्र होइन, not only in Nepal, यो चाहिँ अरू देशमा चाहिँ अब हामीले सामान्यतया अरू राइट्सको रूपमा क्रिमिनल जस्टिसको राइट्सको रूपमा लिन्छौँ भने नेपालमा चाहिँ यसलाई फन्डामेन्टल राइट्सको रूपमा लिएको छ। त्यही भएर नेपाल पहिलो कन्ट्री हो होइन, फर्स्ट टाइम इन नेपाल जहाँ चाहिँ right to victim of justice recognized as fundamental right. So नेपालमा पहिलो पटक यो चाहिँ नेपालमा मात्र होइन, साउथ एसिया अथवा चाहिँ विश्वको कुनै पनि संविधानले राइट टु भिक्टिम जस्टिस अथवा भिक्टिम अफ क्राइमलाई, क्राइमका भिक्टिम भनेका को हुन् भन्दाखेरि चाहिँ अपराध पीडितका हक भनेर भन्छौँ हामी। अपराधमा एउटा पक्ष पीडित पक्ष हुन्छ, मूलत अपराध दुईवटा पक्ष हुन्छ, एउटा चाहिँ अपराध गर्ने पक्ष हुन्छ र अर्को चाहिँ त्यो अपराधको चाहिँ सफर गर्ने पक्ष हुन्छ होइन। एउटा पक्षले अपराध गरेको हुन्छ भने त्यसको सफर अर्कोले भइरहेको हुन्छ। अनि क्रिमिनल लमा जुन पक्ष चाहिँ सफर भइरहेको छ त्यसलाई हामी के भन्छौँ, क्राइम भिक्टिम भनेर भन्छौँ। त्यो भिक्टिम भनेको के भन्दाखेरि मर्ने मान्छे चाहिँ होइन, मरिसके पछाडिको जुन जसलाई असर पर्छ त्यसको, त्यो मान्छे चाहिँ भिक्टिम हो, मरिसकेको मान्छे चाहिँ भिक्टिम होइन। भिक्टिम चाहिँ अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भिक्टिम र पर्पिटेटर भन्छौँ हामी त्यसलाई, भिक्टिम अथवा चाहिँ त्यो पीडित र त्यसका विरुद्ध चाहिँ अपराध गरिएको त्यो मान्छे एउटै पनि हुनसक्छ, तर कहिलेकाहीँ भिक्टिम फरक पनि हुनसक्छ होइन। ए भन्ने मान्छेले, अब ए भन्ने एउटा परिवार छ, के अरे ए भन्ने एउटा परिवार छ, बी भन्ने एउटा चाहिँ अपराधी छ अथवा कुनै व्यक्ति छ भने यसले यसलाई मार्यो भने यसका परिवारका सदस्यहरू सी, डी, ई त यी सदस्यहरू हुन सक्छन् परिवारकाहरू। अनि यी सदस्यहरू चाहिँ यो मान्छे मर्दाखेरि यिनीहरू चाहिँ भिक्टिम हुन सक्छन्, किनभने यसमा डिपेन्डेन्ट हुने चाहिँ यी परिवारका सदस्यहरू हुन्, त्यस कारण चाहिँ यो भिक्टिम यिनीहरू चाहिँ हुन सक्ने भए।
त्यस कारण यी भनेका भिक्टिमहरू हुने भए भनेको यिनीहरू सिधै त्यो अपराधको प्रत्यक्ष यिनीहरूलाई असर नपरेको पनि हुनसक्छ। कहिलेकाहीँ फेरि प्रत्यक्ष असर परेको मान्छे पनि कहिलेकाहीँ भिक्टिम हुनसक्छ। जस्तो अब एसिड अट्याकमा होइन, यो चाहिँ अब कसैले कसैमाथि यो एसिड आक्रमण गर्यो भने एसिड आक्रमण गर्दाखेरि जसका विरुद्धमा आक्रमण भएको छ त्यो प्रतिवादी अब त्यो चाहिँ अब त्यो सफर गर्ने मान्छे पनि अथवा चाहिँ सफर गर्ने व्यक्ति पनि त्यही हो र भिक्टिम पनि त्यही हो त्यहाँनिर त्यो अवस्थामा। तर जब पर्पिटेटर मर्छ भनेपछि भिक्टिमहरू पनि हुन सक्छन्, केवल त्यो मात्र होइन भन्ने कुरा हो। जस्तो बलात्कारको मुद्दामा भिक्टिम अर्को मान्छे भयो जसका विरुद्धको बलात्कारको घटना घटियो, भिक्टिम अथवा चाहिँ पीडित ऊ भयो। त्यस कारण पीडित चाहिँ सिधै पर्पिटेटर भनेर पहिलो दोस्रो पक्ष पनि सिधै पीडित हुन सक्छ, तर तेस्रो पक्ष पनि पीडित भइदिन सक्छ कहिलेकाहीँ भन्ने कुरा हो एउटा अपराधबाट। त्यस कारण यी अपराध र अपराध पीडित सम्बन्धी चाहिँ खास कुरा त्यो हो। त्यही भएर यो नेपालको संविधानले पहिलो पटक प्रावधान गरेको हो। यहाँभन्दा अगाडि चाहिँ विश्वका कुनै पनि संविधानले राइट टु भिक्टिम अफ क्राइमलाई चाहिँ यसलाई फन्डामेन्टल राइट्सको रूपमा चाहिँ लिएका थिएनन्। त्यही भएर यहाँ यसलाई के हक दिएको छ right to victim of crime अन्तर्गत चाहिँ भिक्टिमलाई अथवा पीडितलाई के हक दिएको छ भनेर हेर्नुभयो भने A victim of crime shall have the right to get information about the investigation proceedings of a case in which he or she is the victim. आफू जुन केसमा भिक्टिम छ त्यसमा चाहिँ इन्भेस्टिगेसनको हक र प्रोसिडिङको हक भनेको आफू जुन मुद्दामा पीडित छ कुनै व्यक्ति भने मेरो मुद्दाको अभियोजन अथवा चाहिँ त्यसको चाहिँ प्रक्रिया अथवा त्यसको इन्भेस्टिगेसन, त्यसको चाहिँ अनुसन्धान कहाँ पुगेको छ भनेर चाहिँ हक पाउने, त्यो सूचना पाउने हक चाहिँ प्रत्येक भिक्टिमलाई छ। प्रत्येक क्राइम भिक्टिमलाई कुनै पनि एउटा अपराध घट्यो भने, अपराध कुनै पनि एउटा भयो भने त्यो अपराधको अनुसन्धान छानबिन कहाँ पुगिरहेको छ भन्ने कुराको जानकारी, पहिलो जानकारी चाहिँ भिक्टिमलाई हुनुपर्छ। त्यो भिक्टिमलाई हुने जानकारी हो। त्यही भएर उनलाई राइट टु इन्भेस्टिगेसन प्रोसिडिङ हो। अर्को चाहिँ victim of crime shall have the right to justice including social rehabilitation and compensation in accordance with law. अर्को चाहिँ उनलाई सोसियल रिहेबिलिटेसन, सामाजिक पुनर्स्थापना, समाजमा पुनर्स्थापना हुने पनि हक हुनु पर्यो र अर्को चाहिँ क्षतिपूर्तिको हक पनि हुनु पर्यो भनेर चाहिँ मूलतः यी केही हकहरू दिएका छन्। त्यही भएर तपाईँले हेर्नुभयो भने अब यहाँ भिक्टिम अफ क्राइमलाई दिएका हकहरू के के छन् भनेर हेर्नुभयो भने एउटा चाहिँ इन्फर्मेसन, एउटा इन्फर्मेसनको हक हेर्नुहोस् है, एउटा इन्फर्मेसनको हक, राइट टु इन्फर्मेसन। के को इन्फर्मेसन भन्दाखेरि आफ्नोसँग सम्बन्धित अथवा आफू जुन केसमा आफू भिक्टिम हो, मेरो केस कहाँ पुग्यो, इन्भेस्टिगेसन कहाँ पुग्यो, यसको चाहिँ अनुसन्धान कहाँ पुग्यो भन्ने पाउने एउटा अधिकार, इन्फर्मेसनको अधिकार पनि छ होइन। दोस्रो चाहिँ रिहेबिलिटेसन, रिहेबिलिटेसनको अधिकार, रिहेबिलिटेसनको अधिकार भनेको आफू सफर भइसके पछाडि, कुनै पनि व्यक्ति सफर भइसके पछाडि समाज स्थापना हुनु नै ठुलो एउटा चुनौती हुन्छ। कुनै पनि व्यक्ति अपराधबाट पीडित भइसके पछाडि अब उसले पूर्वावस्थामा फर्किनु, अब एउटा मान्छेलाई एसिड अट्याक भएको छ होइन, एसिड आक्रमण भएको छ भने त्यस्तो मान्छेलाई भोलि समाजमा पहिलेकै अवस्थामा फर्किनलाई निकै चुनौती भइरहेको हुन्छ। उसको शारीरिक लगायत अरू कुराको अवस्थाले गर्दाखेरि ऊ भोलि समाजमा पुनर्स्थापना उसको नहुन सक्छ अथवा त्यसमा चुनौती सामना गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसकारण त्यो बेलामा चाहिँ सकेसम्म त्यो पुनर्स्थापनाको हक चाहिँ उनलाई दिनुपर्छ, उनीलाई समाजमा पहिलेकै अवस्थामा ल्याउने गरी उनीहरूलाई त्यो हक हुनुपर्छ भनेर चाहिँ अब त्यसमा चाहिँ सरकारले अथवा चाहिँ राज्य पक्षले चाहिँ सहयोग गर्नु पर्यो भन्ने कुरा हो। त्यही भएर उनीहरूले चाहिँ समाजमा पुनर्स्थापना हुन पाउने हक उनीहरूलाई छ, समाजले चाहिँ तिनीहरूलाई बहिष्कार गर्नु भएन, समाजमा उनीहरू पहिलेकै अवस्थामा फर्किन सक्ने सम्भावनाको बाटोलाई चाहिँ समाजले स्वीकार गर्नुपर्छ, उनीहरूलाई पहिलेको जस्तै स्वीकार गरिदिनुपर्छ त्यस्ता पीडितहरूलाई भन्ने कुरा हो। त्यही भएर त्यो पहिलाकै अवस्थामा फर्किन पाउने हक जुन छ पुनर्स्थापनाको हक, त्यसलाई चाहिँ हामीले सामान्यतया रिहेबिलिटेसन अथवा पुनर्स्थापनामा फर्किने हक भनेर भन्छौँ। अर्को चाहिँ कम्पेन्सेसन भन्छौँ, त्यो चाहिँ क्षतिपूर्तिको हक हो। कहिलेकाहीँ अब धेरै लस भएको हुनसक्छ त्यहाँ भिक्टिमको कुनै एउटा अपराधमा, अनि त्यस्ता भिक्टिमलाई, त्यस्ता पीडितलाई चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि क्षतिपूर्ति पनि उपलब्ध गराइदिनु पर्यो, क्षतिपूर्ति पनि त्यस्तालाई उपलब्ध गराइदिनु राज्य स्तरबाट भन्ने कुरा हो। त्यही भएर मूलतः यो तिनवटा खालका चाहिँ हकहरू यो भिक्टिम अफ क्राइमलाई दिएका छन्। त्यही भएर तपाईँलाई क्वेसन सोध्न सक्छ, which of the question है, which of the following right is not associated with victim of crime। तलको मध्ये कुन चाहिँ राइट, कुन चाहिँ अधिकार अफ क्राइम, अपराधका पीडितसँग सम्बन्धित छैन भनेर सोध्न सक्छ। अनि तपाईँलाई अप्सन दिन सक्छ इन्फर्मेसन, राइट टु इन्फर्मेसन, आफ्नो प्रोसिडिङ र इन्फर्मेसन अबाउट प्रोसिडिङ है, information about proceeding and investigation भनेर भन्न पाइयो। यसमा चाहिँ रिहेबिलिटेसन, अर्को कम्पेन्सेसन, अर्को चाहिँ के भनौँ रिभेन्ज, ओके रिभेन्ज, यो चाहिँ बदला लिन पाउने अधिकार भन्ने खालको अब यो राखेको। त्यही भएर के भनेको छ भन्दाखेरि अब सामान्यतया तपाईँ हामीले के थाहा पाउनु पऱ्यो भन्दा right to victim of crime भनेर भन्दै गर्दाखेरि मूलत अपराध पीडितका हकहरूको बारेमा हामीले कुरा गर्दै गर्दा यसमा तीन प्रकारका अपराध पीडितका हकहरू छन्। एउटा सूचना पाउने हक, इन्फर्मेसन पाउने हक, अर्को रिहेबिलिटेसन पुनर्स्थापनाको हक, अर्को चाहिँ कम्पेन्सेसन। यो तिनवटा कुरा चाहिँ याद राख्नु होला, तिनवटा हक चाहिँ दिएको छ है भनेर। अर्को रिभेन्ज भनेर चाहिँ यसमा मिलेन, किनभने रिभेन्जको हक चाहिँ दिएको छैन। त्यही भएर which of the following right is not associated with victim of crime, यो चाहिँ एसोसिएटेड छ, भिक्टिम अफ क्राइमसँग सम्बन्धित छ, यो पनि सम्बन्धित छ पुनर्स्थापनाको हक, कम्पेन्सेसनको हक पनि सम्बन्धित छ, तर रिभेन्जको चाहिँ सम्बन्धित छैन भनेर भन्नु पर्यो। अब त्यस पछाडि अर्को धारा, धारा 22 मा हेर्नुभयो भने धारा 21, यो धारा चाहिँ सबै यादै हुनुपर्छ है फन्डामेन्टल राइट्समा, किनभने धारा 21 मा के छ भने पनि सोध्न सक्छ, अथवा right to victim of crime धारा कतिमा छ भनेर पनि सोध्न सक्छ। धारा 22 मा राइट अगेन्स्ट टर्चर, यो चाहिँ टर्चर, यो चाहिँ अब right against torture, no person who is arrested or detained shall be subject to physical or mental torture or to cruel, inhuman or degrading treatment भनेर कसैलाई पनि यो टर्चर दिइने छैन। टर्चरको हकको विरुद्धको चाहिँ हामीलाई यो व्यवस्था संविधानले पनि गरेको छ। त्यही भएर कसैले पनि कुनै व्यक्तिलाई टर्चर दिने छैन भन्ने कुरा हो। त्यसकारण अब त्यहाँ टर्चर नदिने भन्ने कुरामा चाहिँ के के भयो भन्दाखेरि कुनै पनि व्यक्तिलाई no person who is arrested, कुनै पनि व्यक्ति कहिले काहीँ अरेस्ट भएको हुनसक्छ नि, प्रहरी कस्टडीमा हुनसक्छ है, प्रहरीले कुनै व्यक्तिलाई पक्रेको हुनसक्छ, पक्रेर कस्टडीमा राखेको हुनसक्छ। अनि पक्रेर कुनै व्यक्तिलाई प्रहरीले कस्टडीमा राखेको छ भने अब त्यहाँ चाहिँ उसलाई चाहिँ टर्चर दिनु भएन, उसलाई टर्चर दिनु भएन भन्ने कुरा भयो र उसलाई चाहिँ डिटेन पनि गर्नु भएन, उसलाई चाहिँ त्यहाँ चाहिँ डिटेन्सन पनि गराउनु भएन अथवा त्यो चाहिँ अब टर्चर पनि गराउनु भएन। अब त्यो टर्चरहरू के के हुन सक्छन् भनेर हेर्नु भने फिजिकल पनि हुन सक्छन्, मेन्टल पनि हुन सक्छन् टर्चरहरू होइन। एउटा फिजिकल्ली भन्दाखेरि एउटा भौतिक रूपमा आक्रमण गरेर उसलाई चाहिँ कुनै व्यक्तिलाई टर्चर दिने काम एउटा त्यो हुनसक्छ। अर्को चाहिँ मेन्टल टर्चर पनि हुनसक्छ, त्यो चाहिँ अब साइकोलोजिकल्ली कसैलाई चाहिँ टर्चर दिने काम, कसैलाई चाहिँ तनाव दिने काम भन्ने कुरा त्यो पनि हुनसक्छ। त्यही भएर त्यो चाहिँ torture to cruel, inhuman or degrading treatment भनेर यस्ता खालका चाहिँ एकदम क्रुअल ट्रिटमेन्ट चाहिँ एकदम अमानवीय व्यवहार हुने खालका चाहिँ कसैले पनि कसैलाई टर्चर दिनु भएन, कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई टर्चर दिनु भएन। मूलत यो अरेस्टमा परेका व्यक्तिहरू हुन्छन्, जस्तो प्रहरी कस्टडीमा परेका जुन व्यक्तिहरू हुन्छन्, प्रहरी आफैले पनि त्यो टर्चर दिन सक्ने अवस्था हुनसक्छ कहिलेकाहीँ। त्यसकारण प्रहरी आफैले पनि टर्चर दिनु भएन भन्ने कुरा चाहिँ हो यो धारा 22 को कुरा। त्यही भएर प्रहरीले एकदम इनह्युमन तरिकाले, अमानवीय तरिकाले व्यवहार गर्नु भएन भन्ने कुरा भयो। त्यही भएर कसैलाई पनि टर्चर दिन पाउने व्यवस्था हाम्रो संविधानले गरेको छैन। त्यही भएर कसैले पनि कसैलाई टर्चर दिनु हुँदैन, किन भन्दाखेरि प्रत्येक नागरिकलाई टर्चर विरुद्धको हक छ हाम्रो संविधानमा भनेर भन्नु पऱ्यो। दोस्रोमा चाहिँ any act mention in clause 1 shall be punishable by law and any person who is the victim of such treatment shall have the right to obtain compensation according with the law भन्ने कुरा भयो। अब त्यो अवस्थामा चाहिँ त्यस्ता खालका काम कारबाहीहरू, त्यस्ता खालका गतिविधिहरूलाई चाहिँ लले पनिस गर्नेछ। कसैले कसैलाई टर्चर दिने व्यक्तिलाई चाहिँ भोलि लले, भोलि कानुनले चाहिँ पनिस गर्न सक्छ अथवा चाहिँ सजाय गर्न सक्छ। र जसले टर्चर भोग्नु परेको छ होइन, जसले त्यो पीडा भोग्नु परेको छ, टर्चरको पीडा, त्यसले चाहिँ कम्पेन्सेसन अथवा क्षतिपूर्ति पाउने हक चाहिँ हाम्रो संविधानले ग्यारेन्टी गरेको छ भनेर चाहिँ भनिएको छ होइन। यसमा चाहिँ लगभग यति कुराहरू हुन्, यसमा धेरै डिटेलमा चाहिँ जानिराख्नु परेन, यति कुराहरू मात्र जानिराखे पुगिहाल्यो धारा कतिमा छ भनेर। राइट अगेन्स्ट प्रिभेन्टिभ डिटेन्सन, यसलाई निवारक नजरबन्द विरुद्धको हक भन्छ। त्यो चाहिँ no person shall be held under preventive detention unless there is a sufficient ground of the existence of immediate threat to the sovereignty, territorial integrity or public peace and order of Nepal भनेर कुनै पनि व्यक्तिलाई त्यो नजरबन्द, निवारक नजरबन्द भनेको कुनै एउटा एरियामा, कुनै एउटा सर्टेन टेरिटरीमा, कुनै क्षेत्रमा त्यो व्यक्तिलाई त्यो क्षेत्रभन्दा बाहिर आउन नदिने गरी त्यसमा चाहिँ उसलाई निवारक नजरबन्दमा राख्ने काम चाहिँ त्यो चाहिँ अब पहिला पहिला अलि पहिला त्यो चाहिँ अब नेपालमा यो संविधान नबन्नुभन्दा बन्नुभन्दा अगाडिकै टाइम पिरियडमा गरिन्थ्यो, अथवा संविधान बनिसके पछाडि पनि कतिपय अब अवस्थामा त्यो निवारक नजरबन्दमा राखियो धेरैलाई। त्यो भनेको एउटा सर्टेन टेरिटरीमा उनीहरूलाई घुम्नु हिँडडुल गर्न दिने, त्यो अधिकार दिने, घुम्न हिँडडुल गर्न खान बस्न अधिकार एउटा केही क्षेत्रमा, सीमित क्षेत्रमा दिने, त्यहाँभन्दा चाहिँ बाहिर आउन नदिने, त्यो खालको चाहिँ त्यो खालको व्यवस्था अथवा त्यो खालको अभ्यास पहिला पहिला हुने गरेको थियो। अब अहिले चाहिँ हाम्रो संविधानले के भन्छ भन्दाखेरि यो निवारक नजरबन्द भनेको कसैलाई पनि त्यो जेल भने फरक कुरा हो, त्यो भनेको त अब कोही अपराधी घोषित भइसके पछाडि उसलाई चाहिँ हामीले सजायका लागि पठाउने एउटा ठाउँ भयो अथवा कारागार चलन गर्ने कुरा भयो, त्यो जेल भने फरक कुरा भयो। तर प्रिभेन्टिभ डिटेन्सन भनेको निवारक नजरबन्द भन्छौँ हामी त्यसलाई। त्यो निवारक नजरबन्द भनेको कुनै एउटा क्षेत्रलाई आधार मानेर त्यही क्षेत्रमा कसैलाई सीमित पार्नु अथवा उसले के गर्न पाउने के गर्न नपाउने भनेर उसका गतिविधिलाई पनि सीमित पार्नु, त्यसलाई चाहिँ हामीले निवारक नजरबन्द भन्छौँ। तर त्यस्तो गर्न पाइँदैन भनेर हाम्रो संविधानले भनेको छ। त्यसकारण कसैलाई पनि कुनै एउटा क्षेत्रभित्र, कुनै एउटा सिमानाभित्र उसका आफ्ना अधिकारमा मात्र सीमित राखेर उसका सीमित अधिकारलाई उसलाई प्रयोग गर्न दिएर त्यसरी चाहिँ त्यो निवारक नजरबन्दमा राख्नु हुँदैन है भन्ने कुरा चाहिँ हाम्रो यो संविधानको धारा 23 ले व्यवस्था गरेको छ। त्यही भएर जबसम्म त्यो व्यक्तिबाट सार्वभौम सत्तामाथि असर पर्ने खालको काम हुँदैन भन्ने विश्वास छैन, जबसम्म टेरिटोरियल इन्टिग्रिटीको माथि असर पर्छ भन्ने विश्वास छैन। अब जस्तै भोलि त्यो मान्छेलाई यदि निवारक नजरबन्दमा राखिएन भने त्यो मान्छेका कारणले गर्दाखेरि भोलि हाम्रो सार्वभौम सत्तामाथि असर पर्छ, भोलि यो मान्छेको कारणले गर्दाखेरि हाम्रो भौगोलिक अखण्डतामाथि असर पर्छ भने त्यो बेलामा चाहिँ राख्न पाइयो निवारक नजरबन्दमा त्यो मान्छेलाई, कुनै मान्छेलाई एउटा सीमित क्षेत्रमा सीमित गराएर उसका व्यवहारलाई सीमित गराएर राख्न पाइयो। तर के हुनु पर्यो भन्दाखेरि यदि यसलाई यसरी राखिएन, यसलाई बाहिर घुम्न दिइयो भने त भोलि यसले के गर्छ, हाम्रो सार्वभौमतामाथि असर पर्छ, हाम्रो चाहिँ यो भौगोलिक अखण्डतामाथि असर पर्छ, होइन, पब्लिक पिस, यो चाहिँ अब सार्वजनिक शान्तिमाथि असर पर्छ भने त्यो अवस्थामा त्यो व्यक्तिलाई चाहिँ फेरि निवारक नजरमा राख्न पाइयो। किनभने यसलाई निवारक नजरमा राखिएन भने भोलि के हुन्छ, राज्यलाई चाहिँ अप्ठ्यारो पर्छ, भोलि राज्यको सार्वभौम सत्तामाथि अप्ठ्यारो पर्छ, खलल हुने काम हुन्छ भन्ने उसलाई त्रास छ भने राज्यले त्यो बेलामा त्यस्ता मान्छेलाई चाहिँ राख्न पायो। त्यस्ता मान्छे, त्यस्ता त्रास जसले त्रास देखाएका छन् ती मान्छेलाई राख्न पायो। तर जो मान्छे चाहिँ अब जसले यो त्रास देखाउँदैन कि भोलि यो मान्छेलाई बाहिर राख्दाखेरि हाम्रो सार्वभौम सत्तामाथि असर पर्छ भन्ने खालको कुनै पनि त्यस्तो खालको त्यो अवस्था देखिँदैन भने त्यस्तो मान्छेलाई चाहिँ राख्नु भएन, जबरजस्तीभित्र राख्ने काम चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ कसले गरेको छ, हाम्रो संविधानको धारा 23 ले, राइट अगेन्स्ट प्रिभेन्टिभ डिटेन्सनले। त्यस पछाडि information about the situation of person who is held under preventive detention pursuant to clause 1 must be given immediately to his or her family members or relatives भनेर चाहिँ भनेको छ। अब यदि कोही निवारक नजरबन्दमा कसैलाई राख्नु पर्यो भने, कुनै व्यक्तिलाई निवारक नजरबन्दमा राख्नु पर्यो भने त्यो व्यक्तिको सूचना त्यसका घर परिवारलाई चाहिँ दिनुपर्छ भन्ने कुरा हो। अब पहिलो कुरा त निवारक नजरमा राख्ने पाइएन, तर पनि त्यो एउटा अपवाद छ नि त, कुन अवस्थामा राख्न पाइन्छ भन्दाखेरि यदि राज्यलाई यो चाहिँ भौगोलिक अखण्डतामाथि असर पर्दैछ, राज्यको सार्वभौमतामाथि असर पर्दैछ, राज्यको सार्वजनिक शान्तिमाथि असर पर्दैछ र चाहिँ सुशासन अथवा चाहिँ सुव्यवस्थामाथि असर पर्दैछ भने यो अवस्थामा चाहिँ राख्न पाइयो। तर त्यो राख्दै गर्दाखेरि पनि के गर्नु पर्यो भन्दाखेरि उसको सूचना उसका नजिकका नातेदारलाई चाहिँ दिनुपर्छ, उसका नातेदारलाई दिनुपर्छ भनेर चाहिँ उसका परिवारका सदस्य अथवा नातेदारलाई दिनुपर्छ त्यो सूचना उसलाई राख्ने भने, त्यो भनेर पनि संविधानले व्यवस्था गरेको छ एउटा त्यो। तर यो फेरि व्यवस्था यो एनिमी स्टेट शत्रु राज्यहरू छन् नि, जो चाहिँ हाम्रो जो राज्यसँग यदि भनौँ न हाम्रो युद्ध चलिरहेको छ, कुनै युद्धको बखत हुनसक्छ, नेपालको युद्ध कुनै अर्को एउटा देशसँगको युद्ध भइरहेको छ भने त्यो बेलामा अर्को जुन देश विरुद्धमा चाहिँ नेपालको युद्ध भइरहेको छ त्यो देशको नागरिकलाई चाहिँ फेरि निवारक नजरबन्दमा राख्न सक्छ। त्यसलाई राख्यो भने त्यसको हकमा चाहिँ त्यसका परिवारलाई, त्यसका चाहिँ नातेदारलाई चाहिँ सूचना दिइराख्नु परेन। नेपालका आफ्ना मेम्बर हुन् अथवा चाहिँ नेपालका आफ्ना सदस्यहरू हुन्, नेपालका नागरिकहरू हुन्, तिनीहरूलाई नजरबन्दमा राखेको छ भने सूचना दिनु पर्यो। तर यो चाहिँ एनिमी स्टेट, कहिलेकाहीँ वारको बेलामा, कहिलेकाहीँ युद्धको बेलामा चाहिँ कुनै अर्को राज्यको व्यक्तिलाई हामीले नजरबन्दमा राख्छौँ भने अब यसको परिवारलाई चाहिँ सूचना दिइराख्नु पर्ने चाहिँ आवश्यकता छैन भन्ने कुरा हो। त्यही भएर त्यो चाहिँ यहाँ रेस्ट्रिक्सन गरिएको है। त्यस पछाडि तपाईँले 3मा हेर्नुभयो भने if the authority making preventive detention holds any person under preventive detention contrary to the law or in bad faith, the person held under preventive detention shall have the right to obtain compensation in accordance with the law. यदि कोही निवारक नजरबन्दमा नराखिनु पर्ने मान्छे रहेछ भने त्यो निवारक नजरबन्दमा नराखिनु पर्ने मान्छे यदि कसैले राखेछ भने जसले राखेको हो भनेको कानुनले निवारक नजरबन्दमा राख्नुपर्ने कुनै व्यवस्था गरेको छैन, तर पनि त्यो मान्छेले राख्यो भने अबको अवस्था के हो भन्दाखेरि निवारक नजरबन्दमा राख्ने व्यक्तिलाई चाहिँ भोलि कानुनद्वारा चाहिँ फेरि सजाय गर्न सकिन्छ। किनभने कानुनले त उसलाई निवारक नजरबन्दमा राख्ने कुनै उसलाई चाहिँ अधिकार दिएको छैन भने त्यो अवस्थामा के हुन्छ भनेर भन्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ जसले त्यो कानुन नहुँदा नहुँदै जबरजस्ती कसैलाई निवारक नजरबन्दमा राख्छ भने त्यो मान्छेलाई चाहिँ त्यो व्यक्तिलाई भोलि पनिस गर्नका लागि यो चाहिँ सरकारले अथवा चाहिँ यो भनौँ न विधायकले बनाएको कानुन अनुसार त्यो मान्छेलाई चाहिँ भोलि पनिस पनि हुनसक्छ भन्ने कुरा चाहिँ भयो होइन। र त्यसले चाहिँ कम्पेन्सेसन पनि तिर्नुपर्छ भन्ने कुरा चाहिँ भयो। त्यही भएर यसले चाहिँ यदि भोलि अब त्यो जसलाई चाहिँ अधिकार थिएन, कुनै व्यक्तिलाई निवारक नजरमा राख्नुपर्ने अधिकार थिएन भने त्यसलाई जबरजस्ती राख्यो भने त्यसले के गर्नु पर्यो, भोलि उसले थप कम्पेन्सेसन अथवा चाहिँ क्षतिपूर्ति पनि तिर्नु पर्यो त्यो मान्छेलाई भन्ने कुरा भयो। त्यही भएर कसैलाई पनि प्रिभेन्टिभ डिटेन्सनमा निवारक नजरबन्दमा राख्नु हुँदैन भन्ने कुराको चाहिँ ग्यारेन्टी हो। यहाँबाट डिटेलमा केही पनि सोध्दैन, मैले त्यही भएर केही पनि लेखाइनँ, किनभने तपाईँलाई सोध्ने भनेको यहाँबाट के हो भन्दाखेरि यो निवारक नजरबन्द विरुद्धको हक कतिमा छ अथवा धारा 23मा के हक छ, यति मात्र हो। इन्टरकनेक्सन भित्रकाबाट तपाईँले सोध्दैन, त्यही भएर मैले चाहिँ यहाँ लेखाइनँ। अर्को चाहिँ 24 right against untouchability and discrimination, यो चाहिँ भेदभाव विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक। अब यसमा चाहिँ हाम्रो धारा 24मा छ, यो 24 याद राख्नु होला, छुवाछुत तथा भेदभाव विरुद्धको हक भन्ने याद राख्नु होला धारा 24मा। धेरै अरू यसमा डिटेलमा जानु परेन। यसमा चाहिँ सामान्यतया no person shall be subject to any form of untouchability or discrimination in any private or public places or grounds of his or her origin, caste, tribe, community, profession, occupation or physical condition. कुनै पनि व्यक्तिको उसको उत्पत्तिका आधारमा, उसका चाहिँ जातको आधारमा, उसको चाहिँ ट्राइबको आधारमा, कम्युनिटीको आधारमा, प्रोफेसन अथवा अकुपेसन अथवा चाहिँ उसको भौतिक अवस्था, शारीरिक अवस्थाको आधारमा चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ भेदभाव गरिने छैन भनेर चाहिँ हाम्रो यो संविधानको धारा कतिले भनेको छ, 24ले भनेको छ। In producing or distributing any goods, अब कुनै पनि राज्यको तर्फबाट कुनै सेवा सुविधा वितरण गर्दाखेरि है, राज्यको तर्फबाट सेवा सुविधा कुनै चाहिँ अब गुड्सहरू कुनै सर्भिसहरू दिँदाखेरि कुनै पनि व्यक्तिलाई चाहिँ विभेद गर्नु भएन होइन। भोलि चाहिँ उसको जातका आधारमा, उसको क्षेत्रका आधारमा होइन, उसको चाहिँ लिङ्गका आधारमा, त्यो कुनै पनि आधारमा चाहिँ भेदभाव गरिदिनु भएन जब राज्यले केही सर्भिस केही सुविधाहरू नागरिकलाई दिँदैछ भने भन्ने कुरा भयो। यसमा सामान्यतया पढ्नुहोस्, यसमा धेरै डिटेलमा जानु परेन कि मैले डिटेलमा जाने हो भने मात्र म डिटेलमा पढाउँथेँ, त्यही भएर सामान्यतया यसलाई चाहिँ थाहा पाइराख्दा मात्र हुने खालको हो, त्यही भएर यो डिटेलमा सोध्ने कुरा छैन यसमा। त्यसै गरी अब यदि कसैले चाहिँ त्यस्तो एक्ट गर्यो भने त्यो बेलामा चाहिँ अब त्यस्तो खालको आइडियोलोजी, त्यस्तो खालको यहाँ चाहिँ no act propagating to demonstrate any person or community as superior to inferior on grounds of origin, caste, tribe or physical condition or justifying social discrimination on grounds of caste, tribe or untouchability or propagating ideology based on untouchability and caste-based superiority or hatred or encouraging caste-based discrimination in any manner whatsoever shall be allowed भनेर। त्यही भएर कुनै पनि व्यक्तिले त्यो जातलाई असर पर्ने गरी, जातको भोलि त्यो विभेद सिर्जना गर्ने गरी कसैले पनि त्यस्ता खालका सूचनाहरू जारी गर्नु भएन, त्यस्ता खालका योजनाहरू ल्याउनु भएन कसैले पनि होइन, कसैले पनि त्यस्ता खालका काम कारबाहीहरू अथवा कुनै पनि अरू कुनै कार्यहरू गरिदिनु भएन भन्ने कुरा चाहिँ सामान्यतया यो जातको आधारमा विभेद नगर भनेर पछि भनेको। No discrimination in any form shall be allowed to a work place. अनि यो काम गर्ने क्षेत्रमा पनि त्यहाँ जातको आधारमा चाहिँ फरक फरक व्यक्तिलाई फरक फरक कामको व्यवस्था नगरिदेऊ होइन, सबै व्यक्तिले समान हिसाबले काम दियो भनेर भन्न खोजेको। त्यही भएर वर्क प्लेसमा पनि काम गर्ने ठाउँमा पनि त्यो चाहिँ छुवाछुत चाहिँ गरिदिनु भएन भन्ने कुरा भयो। त्यसै गरी any act of untouchability and discrimination in any form committed in contravention of this act shall be of this article shall be punishable by law as a severe social offence. यदि कसैले त्यस्तो व्यक्तिले त्यस्तो खालको काम गर्छ, छुवाछुतको काम गर्छ, विभेदको काम गर्छ, विभेद हुने समाजमा विभेद हुने काम गर्छ भने त्यस्तो अफेन्सलाई हामीले सोसियल अफेन्सको रूपमा, सामाजिक एउटा चाहिँ अफेन्सको रूपमा चाहिँ हामी त्यसलाई पनिस गर्नेछ। भोलि कानुनले त्यसलाई चाहिँ सजाय दिन सक्छ। र भिक्टिम जो छ, त्यसको चाहिँ जो पीडित छ, अब जसका विरुद्धमा हामीले एकदमै चाहिँ अब भेदभाव गऱ्यौँ त्यसको त कोही न कोही पीडित छ नि त। हामीले भेदभाव गरिसके पछाडि कोही न कोही त्यता पीडित हुन्छ। अनि पीडित भइसके पछाडि त्यस्ता व्यक्तिलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि कम्पेन्सेसन दिनु पऱ्यो, जसले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो अधिकार सुनिश्चित गरून्। त्यसकारण भेदभाव गर्नु भएन भन्ने कुरा भयो। त्यही भएर मूल रूपमा चाहिँ हाम्रो धारा 24ले के भन्यो भन्दाखेरि भेदभाव गर्नु भएन र भेदभाव गरिसके पछाडि त्यो भेदभावका कारणले जो पीडित असरमा पर्छन् तिनलाई चाहिँ के गर्नु पऱ्यो, क्षतिपूर्तिको हक हुन्छ है, उनलाई क्षतिपूर्ति दिनु पऱ्यो, उनी चाहिँ पूर्वावस्थामा फर्किनका लागि भन्ने कुरा चाहिँ धारा 24ले व्यवस्था गर्यो। धारा 25मा जानुभयो भने तपाईँले यहाँ चाहिँ राइट टु प्रपर्टी भनेर भन्छ। यो चाहिँ सम्पत्तिको हक धारा 25मा तपाईँलाई चाहिँ अब धारा 25 केसँग सम्बन्धित छ अथवा सम्पत्तिको हक धारा कतिमा छ भनेर दुईटै खालका क्वेसनहरू सोध्न सक्छ। धारा 25मा चाहिँ के लेखेको छ भन्दा every citizen shall subject to law have the right to acquire, own, sell, dispose, acquire business. के के हक छ प्रोपर्टी अन्तर्गत तपाईँले हेर्नुभयो भने राइट टु अक्वायर Own, sell, dispose, acquire business profit होइन, यी चाहिँ केही and otherwise deal with property. के के हक छन् भनेर हेर्नुभयो भने यो एउटा राइट टु प्रपर्टी अन्तर्गत, राइट टु सम्पत्तिको हक अन्तर्गत सम्पत्तिलाई आफ्नो कब्जामा लिने हक अथवा आफूले आफ्नो नाममा लिने हक भनौँ न, अक्वायर गर्ने, आफूले लिने, आफूले चाहिँ ग्रहण गर्ने, सम्पत्ति ग्रहणको हक प्रत्येक नागरिकलाई छ। ग्रहण गर्ने, स्वामित्वमा लिने, अनि सेल गर्ने, त्यसलाई बेच्ने, अनि डिस्पोज गर्ने, त्यसलाई चाहिँ खारेज गर्ने र त्यसबाट चाहिँ फाइदा लिने। मूलत यो पाँचवटा हकहरू हामीलाई सम्पत्तिको हकभित्र छ। सम्पत्तिको हकभित्र के के छ भनेर भन्नुहुन्छ भने एउटा अक्वायर, त्यो ग्रहण गर्ने, आफूले लिने, ओन भनेको स्वामित्व ग्रहण गर्ने, सेल भनेको बेच्ने, बेचबिखन गर्ने, डिस्पोज भनेको त्यसलाई खारेज गर्ने अथवा त्यसलाई चाहिँ नष्ट गर्ने, आफ्नो आफ्नो सम्पत्ति भन्दा त्यसलाई नष्ट गर्ने हक पनि त हुनु पऱ्यो नि त। अनि त्यसबाट चाहिँ फाइदा लिने, अक्वायर बिजनेस प्रफिट, त्यसबाट चाहिँ केही बिजनेस रूपमा चाहिँ त्यसबाट फाइदा लिने हक चाहिँ प्रत्येक नागरिकलाई छ, प्रत्येक नागरिकलाई छ। त्यही भएर पाँच प्रकारका हक याद राख्नुहोस् है, होइन? पाँच प्रकारका हक के के राख्नुहोस्? राइट टु प्रपर्टी अन्तर्गत पाँच प्रकारका राइट छन्। अक्वायर, ओन, सेल, डिस्पोज, त्यसपछि अक्वायर बिजनेस प्रफिट है, अक्वायर बिजनेस प्रफिट। अब यो पाँच प्रकारका हकहरू छन् है। संविधानले हामीलाई प्रदान गरेको धारा 25मा पाँच प्रकारका सम्पत्तिसँग सम्बन्धित हकहरू छन्। त्यो भएर तलको मध्ये कुन चाहिँ हक होइन भनेर पनि सोध्न सक्छ कि, त्यही भएर तपाईँलाई which of the following right is not property right भनेर चाहिँ सोध्न सक्छ। तलको मध्ये कुन चाहिँ साम्पत्तिक हक होइन भन्ने सोध्न सक्छ। अब तपाईँले चाहिँ मैले यहाँ मसँग ठाउँ भएन, अप्सनमा के के लेख्नुहोस् भन्दाखेरि अप्सनमा एमा अक्वायर, बीमा लेख्नुहोस् सेल, सीमा लेख्नुहोस् डिस्पोज, डीमा लेख्नुहोस्, डीमा के भन्नु यसमा नमिल्ने खालको अक्वायर, सेल, डिस्पोज र अर्को चाहिँ not property right. ल यो चाहिँ ओके स्टिल, ल स्टिल भनेर भने मैले सामान्यतया which of the following right is not property right, तलको मध्ये कुन चाहिँ प्रपर्टी राइट होइन, सम्पत्ति सम्बन्धी अधिकार होइन। एउटा अक्वायर गर्ने, सेल गर्ने, डिस्पोज गर्ने, स्टिल गर्ने। स्टिल भनेको सामान्यतया चोरी गर्ने होइन। अक्वायर गर्ने, सेल गर्ने, डिस्पोज गर्ने अथवा स्टिल गर्ने, चोरी गर्ने भनेर हुनसक्छ। त्यही भएर अक्वायर गर्ने हक छ सम्पत्तिलाई। कुनै पनि व्यक्तिले सम्पत्ति ग्रहण गर्न सक्छ, सेल गर्न सक्छ, बेच्न पनि सक्छ, डिस्पोज गर्न सक्छ, त्यसलाई चाहिँ अब त्यसलाई खारेज गर्न पनि सक्छ, स्टिल गर्न सक्छ, सक्दैन, कसैको सम्पत्ति चोर्न सक्छ, सक्दैन, त्यही भएर उसको सम्पत्ति सम्बन्धी कुनै हकभित्र पर्दैन त्यो कुरा भने कसरी यसरी पनि सोध्न सक्छ। त्यही भएर यो सम्पत्तिभित्र चाहिँ के के हक छन् भनेर ख्याल गर्नु होला है। पाँचवटा हक छन्, अझै पनि फेरि एकचोटि रिभाइज गरौँ। पाँचवटा हक छन्। एउटा अक्वायर गर्ने हक सम्पत्तिलाई, अर्को ओन गर्ने हक, स्वामित्व ग्रहण गर्ने हक, अर्को सेल गर्ने हक, बेचबिखन गर्ने हक, अर्को डिस्पोज गर्ने हक, खारेज गर्ने हक, र अर्को चाहिँ त्यसबाट केही फाइदा नाफा लिने हक। त्यही भएर यो चाहिँ सम्पत्ति सम्बन्धी हक हो। यो करिब पाँचवटा हकहरू चाहिँ हाम्रो संविधानको धारा कतिले व्यवस्था गरेको छ? 25ले व्यवस्था गरेको छ। Provided that state may levy tax on property of a person and tax on income of a person in accordance with the concept of progressive taxation भनेर अब यसमा चाहिँ राज्यले यो चाहिँ प्रगतिशील करका आधारमा चाहिँ राज्यले फेरि ट्याक्स लिनलाई चाहिँ फेरि बन्देज गराएको मान्ने छैन भन्ने कुरा चाहिँ यसले गर्यो। अब प्रत्येक नागरिकलाई सम्पत्ति बेच्ने, किन्ने होइन, त्यसलाई चाहिँ अब स्वामित्व ग्रहण गर्ने यी यावत हकहरू छन्। तर यो हकहरू हामीले प्रयोग गर्दै गर्दाखेरि राज्यले चाहिँ ट्याक्स लगाउन सक्छ है, कर लगाउन सक्छ भनेर यहाँ चाहिँ छुट दिएको हो, राज्यले कर लगाउने छुट। अनि प्रपर्टी भन्नाले के भनियो भनेर हेर्नुहुन्छ भने हाम्रो धारा 25ले, संविधानको धारा 25ले सम्पत्ति भनेको के हो भन्नेमा परिभाषामा के गर्यो भनेर भन्नुहुन्छ भने सम्पत्ति भनेको यो मुभेबल र र इमुभेबल प्रपर्टी हो, that also includes intellectual property भनेर यो चाहिँ खालका तिनवटा खालका चाहिँ यसले सम्पत्तिको व्यवस्था गरेको छ। सम्पत्ति भन्नाले के भन्ने, के हो सम्पत्ति भन्नु भन्दाखेरि एउटा मुभेबल हुन्छ सम्पत्ति, एक ठाउँबाट अर्को ठाउँमा हामी मुभ गर्न सकिन्छ, एउटा त्यो खालको सम्पत्ति भयो। अर्को इमुभेबल, त्यसलाई मुभ गर्न चाहिँ सकिँदैन। ल, मुभ गर्नेमा के हो भन्दाखेरि मुभ गर्नेमा पैसा होइन, क्यास त मुभ गर्न सकिन्छ नि त, एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सकिने खालका पनि सम्पत्ति हुन सक्छन्। अर्को इमुभेबल भनेको जस्तो घर, जग्गा, जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हामी मुभ गराउन सकिँदैन, त्यसलाई भनिन्छ इमुभेबल प्रपर्टी। र अर्को चाहिँ इन्टेलेक्चुअल प्रपर्टी, जस्तो त्यो चाहिँ अब कपिराइटको कुरा हुनसक्छ, बौद्धिक सम्पत्ति भन्न खोजेको यो इन्टेलेक्चुअल प्रपर्टी भनेको। बौद्धिक सम्पत्ति भनेको कपिराइटको कुरा, मान्छेको चाहिँ अथरसिपको कुरा। भोलि कसै कुनै व्यक्तिले कुनै पुस्तक लेख्छ, कुनै एउटा चाहिँ नयाँ सिर्जना गर्छ, कुनै एउटा सङ्गीतकारले नयाँ सङ्गीत सिर्जना गर्छ, एउटा कविले एउटा नयाँ कविता रचना गर्छन् भने त्यस्तो खालको सम्पत्तिलाई चाहिँ फेरि के भन्छ भने इन्टेलेक्चुअल प्रपर्टी। त्यो पनि सम्पत्ति हो, त्यो चाहिँ तर कस्तो खालको भने बौद्धिक सम्पत्ति। त्यही भएर सम्पत्ति चाहिँ तिन प्रकारका सम्पत्तिको हाम्रो संविधानले व्यवस्था गरेको छ। के के सम्पत्ति? तिन प्रकारका सम्पत्ति। एउटा मुभेबल प्रपर्टी, एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सकिने, अर्को immovable property. So three types of property भन्ने चाहिँ तपाईँले हाम्रो संविधानले व्यवस्था गरेको प्रपर्टीहरू कति प्रकारका छन्? Three types of property as per constitution of Nepal होइन। थ्री टाइप्स अफ प्रपर्टीमा के के हुन्? एउटा मुभेबल प्रपर्टी, मुभेबल, इमुभेबल र अर्को चाहिँ इन्टेलेक्चुअल। तिन प्रकारका प्रपर्टी चाहिँ छन् है। तपाईँलाई प्रश्नहरू चाहिँ जस्तो पनि सोध्न सक्छ भोलि तपाईँलाई, which of the following property is not included under article कति? 25 of Constitution. तलको मध्ये कुन सम्पत्ति चाहिँ धारा 25 मा समावेश गरिएको छैन? यसको जवाफ के हुन सक्छ? एमा इमुभेबल, बीमा मुभेबल, सीमा पर्सनल, डीमा इन्टेलेक्चुअल। सम्पत्ति भन्नाले के केलाई जनायो? धारा मुभेबललाई जनायो, इमुभेबललाई जनायो, मुभेबललाई जनायो, इन्टेलेक्चुअललाई पनि जनायो, पर्सनललाई चाहिँ जनाएन। एकछिन फेरि हेर्नुहोस्, सम्पत्ति भन्नाले यहाँ इमुभेबल प्रपर्टी भनेर भन्यो, मुभेबल प्रपर्टी भनेर भन्यो र इन्टेलेक्चुअल प्रपर्टी भनेर भन्यो र पर्सनल प्रपर्टी त भनेन, व्यक्तिगत सम्पत्ति त। त्यसकारण चाहिँ हाम्रो संविधानको धारा 25 को व्याख्या हेर्नुहुन्छ सम्पत्ति भनेको के भन्दाखेरि त्यहाँ चाहिँ मुभेबल, इमुभेबल र इन्टेलेक्चुअल है, तिनवटा खालको प्रपर्टी चाहिँ व्यवस्था गरेको छ। त्यसै गरी it shall not except for public interest requisition, acquire or otherwise create any encumbrance on property of a person भनेर राज्यले सार्वजनिक हित बाहेक, सार्वजनिक हितको काममा हो भने चाहिँ राज्यले लिन सक्छ, अक्वायर गर्न सक्छ होइन, रिक्विसाइड गर्न सक्छ अथवा अक्वायर गर्न सक्छ भन्ने कुरा भयो। भनेको अब राज्यले भोलि सडक बढाउन चाह्यो, आफ्नो सडकको क्षेत्र बढाउन चाह्यो, राज्यले भोलि कुनै एउटा सार्वजनिक एउटा चाहिँ खेल मैदान बनाउन चाह्यो, भोलि राज्यले सार्वजनिक प्रयोगमा आउने खालको कुनै निर्माण गर्न चाह्यो भने त्यहाँका पब्लिकलाई, त्यहाँका सर्वसाधारणलाई हित हुने गरी त्यो चाहिँ राज्यले पाउँछ भन्ने कुरा चाहिँ फेरि अलाउड गरिएको छ। तर त्यो पाउँदै गर्दाखेरि के हो भन्दाखेरि यो पाउँदै गर्दाखेरि त्यहाँ चाहिँ अब उसले चाहिँ बेसिक उसले चाहिँ त्यहाँ कति दिनुपर्ने हो त्यसको क्षतिपूर्ति कम्पेन्सेसन चाहिँ राज्यले दिनुपर्छ भन्ने कुरा चाहिँ हो। त्यही भएर the state shall not except for public interest. यदि पब्लिक इन्ट्रेस्ट बाहेक हो भने चाहिँ राज्यले लिन पायो, तर पब्लिक इन्ट्रेस्ट सार्वजनिक सरकारको सार्वजनिक हितको लागि होइन भने चाहिँ राज्यले कुनै पनि व्यक्तिको प्रपर्टीलाई चाहिँ इन्क्रोच गर्न पाएन भन्ने चाहिँ हो। त्यही भएर यो चाहिँ राज्यले आवश्यक परेको बखतमा हामीबाट सम्पत्ति लिन सक्ने व्यवस्था हाम्रो संविधानले गरिदिएको छ। त्यसलाई हामी एउटा प्रिन्सिपल भन्छौँ कि त्यसलाई एउटा सिद्धान्त भन्छौँ। तपाईँ लेखेर राख्नुहोस् प्रिन्सिपल, यो धारा 2 को सिद्धान्तलाई के भन्छ भन्दाखेरि प्रिन्सिपल अफ eminent domain, principle of eminent domain. यो भनेको कस्तो भन्दाखेरि राज्यलाई आवश्यक परेको खण्डमा सार्वजनिक हितका लागि व्यक्तिगत सम्पत्ति चाहिँ लिन सक्छ, उसले ग्रहण गर्न सक्छ। व्यक्तिगत सम्पत्ति उसले आफ्नो नाममा लिन सक्छ यदि त्यो सार्वजनिक हितका लागि हो भने। त्यही भएर बेला बेलामा यो चाहिँ विभिन्न यस्ता यो चाहिँ सम्पत्ति सम्बन्धी हकको विषयमा चाहिँ बेला बेलामा विवाद भइरहेको हुन्छ। राज्यले सार्वजनिक हितका लागि लिन्छु भनेर चाहिँ भनिरहेको हुन्छ, तर व्यक्तिले चाहिँ त्यो सम्पत्ति छोड्न खोजिरहेको हुँदैन। किन भन्दाखेरि भोलि त्यहाँ क्षतिपूर्ति त पाइएला, तर क्षतिपूर्ति के हुन्छ भन्दाखेरि त्यो राज्यको आफ्नो चलेको दरमा क्षतिपूर्ति दिने उसले, त्यहाँ चाहिँ वरिपरि मार्केटमा चलेको दरमा उसले क्षतिपूर्ति दिइरहेको हुँदैन। त्यस कारण चाहिँ यो खालको चाहिँ एउटा द्वन्द्व प्रायः जसो देख्न सकिन्छ। त्यो भएर राज्यले क्षतिपूर्तिको हकमा चाहिँ सम्पत्ति आफ्नामा लिँदै गर्दाखेरि त्यसमा क्षतिपूर्तिमा चाहिँ एउटा पर्याप्त भनौँ न, त्यसमा चाहिँ अब त्यो कहिलेकाहीँ अब कुनै व्यक्ति चाहिँ मर्कामा परिरहेको अवस्था हुनसक्छ, तर त्यो बेलामा चाहिँ अब फेरि राज्यले त्यो सार्वजनिक सम्पत्तिका सार्वजनिक हितका लागि हो भने चाहिँ त्यो लिन पाउने चाहिँ फेरि व्यवस्था गरेको कारणले गर्दाखेरि त्यो लिइरहेको देखिन्छ, जसलाई हामी के भन्छौँ, प्रिन्सिपल अफ एमिनेन्ट डोमेन भनेर भन्छौँ। यो चाहिँ धारा उपधारा 2 मा भएको प्रिन्सिपल हो। त्यसै गरी तपाईँले 3 मा हेर्नुभयो भने the basis of compensation to be provided and procedures to be followed in the requisition by the state of property of any person for public interest in accordance with clause 3 shall be as provided for in the act भनेर यदि भोलि अब राज्यले त्यसरी सम्पत्ति लियो, आफ्नो हातमा लियो अथवा उसले सार्वजनिक हितका लागि उसले चाहिँ त्यो सम्पत्ति प्रयोग गर्नका लागि लियो भने त्यो बेलामा चाहिँ राज्यले एउटा छुट्टै कानुनअनुसार क्षतिपूर्ति दिनेछ, दिने प्रबन्ध गर्नेछ भन्ने कुरा चाहिँ गरिएको हो, बाँकी केही पनि होइन। The provision of clause 2 and 3 shall not prevent the state from making land reforms, management and regulation in accordance with law for the purpose of enhancement of product. अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि राज्यले चाहिँ कहिलेकाहीँ केही सुधारोन्मुख व्यवस्थाहरू गर्न सक्छ। अब नयाँ सरकार आयो, नयाँ कम्युनिस्ट सरकार आयो भने कहिलेकाहीँ अब त्यस्ता खालको व्यवस्थाहरू गरेको देख्न सकिन्छ। त्यो बेलामा चाहिँ नयाँ कम्युनिस्ट सरकार आयो भने केही नयाँ व्यवस्थाहरू उसले गरिदिन सक्छ। त्यो भनेको अब राज्य भन्दा अब प्राइभेट व्यक्ति भनौँ, कुनै प्राइभेट व्यक्तिले कति सम्पत्ति राख्न पाउने, कुनै व्यक्तिले कति सम्पत्ति राख्न पाउने भनेर कहिलेकाहीँ निर्णय गरिदिन सक्छ। योभन्दा अगाडि जस्तो 2022 सालमा भूमि सम्बन्धी ऐन आइसके पछाडि त्यो सम्पत्ति कसले कति राख्ने भन्ने कुरामा चाहिँ कटौती गरिदिएको थियो। त्यहाँ चाहिँ अब तराईमा कति सम्पत्ति राख्न पाउने, पहाडमा कसले कति राख्न पाउने, उपत्यकामा कसले कति राख्न पाउने भनेर चाहिँ त्यहाँ केही कटौती, त्यहाँ बार लगाइदिएको थियो। त्यो के भन्दाखेरि त्यो चाहिँ अब सम्पत्ति सम्बन्धी प्रगतिशील भोलि चाहिँ अब कानुनले यस्ता खालको व्यवस्था गर्न सक्छ भन्ने कुरा चाहिँ फेरि हाम्रो संविधानले त्यसलाई चाहिँ अब त्यसलाई मान्यता दिएको छ। कहिलेकाहीँ अब राज्यले कुनै अब समाजको प्रगतिका लागि कुनै एउटा सुधारोन्मुख व्यवस्था बनाउँछ, केलाई लिएर भन्दाखेरि यो सम्पत्तिलाई लिएर भने त्यो अवस्थामा चाहिँ ती कुराहरूलाई चाहिँ हामी नागरिकहरूले चाहिँ सजिलै त्यसलाई ग्रहण गर्नुपर्नेछ अथवा सजिलै त्यसलाई एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ व्यवस्था गरिएको हो। त्यसरी nothing shall prevent the state from using the property of any person which it has requisitioned for public interest in accordance with the clause. अब कुनै राज्यले कसै व्यक्तिको चाहिँ सम्पत्ति आफ्नो हातमा लियो भने त्यो राज्यले चाहिँ त्यो सम्पत्ति सार्वजनिक हितका लागि चाहिँ प्रयोग गर्न पाउनेछ। तर सार्वजनिक हितमा एउटा हितको लागि लिएको थियो भने अर्को हितलाई प्रयोग गर्न पाइन्छ कि पाइँदैन भनेको खेल मैदान बनाउने गरी लिएको थियो तर पार्क बनाउन पाइन्छ कि पाइँदैन भन्ने कुरामा चाहिँ पाउँछ फेरि त्यो। किन त्यो व्यक्तिगत हितमा त गएको होइन नि त सरकार, उसले चाहिँ सार्वजनिक हितको लागि लिएको तर लिँदाखेरि चाहिँ उसले पार्क बनाउँदाखेरि लिएको थियो भने पछि उसले सडक बनायो भने त्यसमा समस्या भएन। त्यही भएर एउटा सार्वजनिक हितको लागि लिएको कुरा अर्कै सार्वजनिक हितलाई चाहिँ बनाउन पाइयो भन्ने कुरा चाहिँ हाम्रो फेरि संविधानले बोलेको छ। त्यहाँ धारा 25 चाहिँ मोटामोटी यस्तै छ, सम्पत्ति सम्बन्धी हक, सम्पत्ति चाहिँ ग्रहणको हक, अनि त्यसमा सम्पत्ति कसैले राज्यले ग्रहण गर्यो भने राज्यले क्षतिपूर्ति तिराउने कुरा, यी यावत कुराहरू चाहिँ सम्पत्तिको हकमा गरिएको छ। त्यही भएर एक दुईवटा प्रश्नहरू मैले तपाईँलाई भने सम्पत्तिको हकभित्र के के पर्छ के के पर्दैन त्यो महत्त्वपूर्ण प्रश्न हो। अनि धारा 25 मा के छ, धारा अनि सम्पत्ति राज्यले लिन पाउने जुन हक छ नि त्यसलाई के को सिद्धान्त बमोजिम लिन पाउने हो भनेर सोधिरहेको हुन्छ। कुन सिद्धान्त बमोजिम राज्यले त्यो चाहिँ सम्पत्ति आफ्नो हातमा लिन पाउँछ भन्ने कुरा चाहिँ यहाँ मेन्सन गरिएको छ, जुन अघि मैले तपाईँहरूलाई चाहिँ यहाँ व्याख्या गराएँ। यहाँ 2 नम्बरमा यहाँ चाहिँ अब राज्यले पब्लिक इन्ट्रेस्ट बाहेक होइन, क्वेसन लेख्नुहोस्, state cannot acquire private property except public interest is as per principle of कुन प्रिन्सिपलको आधारमा? ए नम्बरमा eminent domain, principle of res judicata, principle of necessity, principle of judicial review भनेर भने यस्तो राख्न सक्छ। अब तपाईँको आन्सर यसमा के भन्छ? प्रिन्सिपल अफ एमिनेन्ट डोमेन भनेको राज्यलाई आवश्यक परेको बेलामा सम्पत्ति उसले आफ्नो हातमा लिन सक्छ, कुनै प्राइभेट व्यक्तिको सम्पत्ति, व्यक्तिगत सम्पत्ति भन्ने कुरा चाहिँ त्यो पब्लिक पर्पजका लागि, फेरि अरू पर्पजका लागि होइन, अरू युजका लागि हो त, अरू प्रयोगका लागि होइन, सार्वजनिक हितका लागि लिन सक्छ। त्यो सिद्धान्तलाई हामी के भन्छौँ? प्रिन्सिपल अफ एमिनेन्ट डोमेन भनेर भन्छौँ। है, एमिनेन्ट डोमेन भन्ने कुरा नै याद राख्नु पर्ला है, अब यसको अरू उपाय छैन। अब त्यस पछाडि आयो तपाईँले 26मा हेर्नुभयो भने राइट टु रिलिजन, धर्म सम्बन्धी हक हाम्रो संविधानको धारा 26ले गरेको छ। धर्म सम्बन्धी हक, धर्म सम्बन्धी हकमा के गरेको छ भन्दाखेरि every person who has faith in religion shall have the freedom to profess, practice and protect his or her religion according to his or her conviction. प्रत्येक नागरिकलाई, प्रत्येक व्यक्तिलाई भनौँ, प्रत्येक व्यक्तिलाई आफूले परम्परादेखि मान्दै आएको धर्म संस्कृतिलाई चाहिँ उसले चाहिँ क्यारी अन गर्ने अथवा उसको चाहिँ उसले आफ्नो धर्मलाई चाहिँ मान्ने हक हुनेछ भन्ने कुरा चाहिँ गरेको छ। जसलाई जुन धर्ममाथि विश्वास छ त्यो धर्म चाहिँ उसले मान्न पाउने व्यवस्था हाम्रो संविधानले गरेको छ। त्यसै गरी every religious denomination shall have the right to operate and protect its religious sites and religious गुठी। प्रत्येक धर्मले आफ्ना धार्मिक गुठीहरू पनि उसले स्थापना गर्न पाउने हक हाम्रो संविधानले दिएको छ। त्यही भएर धर्म सम्बन्धी हकमा चाहिँ धर्म व्यक्तिको आफ्नो विश्वास अनुसार आफ्नो चाहिँ उनीहरूले पहिले मान्दै आइरहेको त्यो धार्मिक त्यो एउटा परम्परा अनुसार आफ्नो धर्म मान्ने हक चाहिँ प्रत्येक नागरिकलाई दिएको छ, प्रत्येक व्यक्तिलाई दिएको छ। तर त्यति मात्र होइन, कुनै व्यक्तिले आफ्नो धर्मको संरक्षणका लागि केही गुठी खोल्छ होइन, त्यस्ता गुठीको पनि स्थापना गर्छ भने त्यो गुठी स्थापना गर्ने पाउने हक पनि हाम्रो संविधानले नै दिएको छ भन्ने कुरा भयो। त्यसै गरी provided that nothing shall be deemed to prevent the regulation by making law of the operation and protection of religious sites and religious trust and management of trust properties and lands भनेर। तर के भन्दाखेरि त्यो गुठी चलाउँदै गर्दाखेरि भोलि चाहिँ राज्यले कसैको गुठीको सञ्चालनका लागि, कुनै पनि व्यक्तिका गुठीहरूको चाहिँ सञ्चालनका लागि फेरि राज्यले चाहिँ नियमनकारी कानुन बनाउन सक्नेछ भन्ने कुरा चाहिँ हो। फेरि त्यो कानुनै बनाउँदैन भन्ने कुरा होइन, कानुन चाहिँ बनाउन सक्छ राज्यले भन्ने कुरा हो ती गुठीहरूको सञ्चालनका लागि। No person shall in the exercise of the right conferred by this article do or cause to be done any act which may be contrary to public health, decency and morality or breach public peace or convert another person from one religion to another or any act or conduct that may jeopardize others religion भनेर आफ्नो धर्मको परिपालना गर्दै गर्दाखेरि आफूले, कुनै पनि व्यक्तिले आफ्नो धर्मको प्रचार गर्न पाउने, आफ्नो धर्म कसैलाई चाहिँ आफ्नो धर्मलाई मान्नलाई अब त्यो प्रचार गर्दै हिँड्नुपर्ने अनि कसैका धर्मका विरुद्ध काम गर्न पाइने, यस्ता खालका केही काम चाहिँ केही गरेपछि गर्न पाइँदैन भनेर हाम्रो संविधानले रोकेको छ। त्यही भएर आफ्नो धर्मको चाहिँ गलत प्रचार गर्ने, अरूका धर्महरू कन्भर्ट गराउँदै हिँड्ने, अनि धर्म परिवर्तन गराउँदै हिँड्ने त्योवाला चाहिँ अधिकार हाम्रो संविधानले दिएको छैन। तर आफ्नो धर्म आफूले मान्न पाइयो, तर अरूलाई चाहिँ धर्म परिवर्तन गराउनलाई बाध्य पार्न भएन। त्यसकारण कसैलाई पनि धर्म परिवर्तन गराउनलाई बाध्य पारिने छैन भन्ने कुराको व्यवस्था हाम्रो केले गरेको छ? संविधानको धारा 26ले गरेको छ, राइट टु रिलिजनले भन्ने कुरा हो। त्यही भएर क्वेसन तपाईँलाई आइदिन सक्छ, which of the following right is not fundamental right? तलको मध्ये कुन अधिकार चाहिँ मौलिक अधिकार होइन? Which of the following right is not fundamental right? तलको अधिकार मध्ये कुन चाहिँ मौलिक अधिकार होइन? ए नम्बरमा right to conversion of religion एमा, बी नम्बरमा राइट टु प्रोपर्टी, सी नम्बरमा राइट टु फुड र डी नम्बरमा राइट टु हेल्थ। एकचोटि फेरि पढौँ। Which of the following right is not fundamental right? तलको मध्ये कुन अधिकार चाहिँ मौलिक अधिकार होइन? Which of the following right is not fundamental right? A नम्बरमा right to conversion of religion, धर्म परिवर्तन गर्न पाउने हक। बी नम्बरमा राइट टु प्रोपर्टी, सम्पत्तिको हक। राइट टु फुड, खाद्यान्नको हक। राइट टु हेल्थ, स्वास्थ्य सम्बन्धी हक। चारवटा हकहरू छन्। यो चारवटा हकहरूमध्ये कुन चाहिँ हक मौलिक हक होइन? यो चाहिँ ए नम्बरमा लाउनु पर्यो, right to conversion of religion, धर्म परिवर्तन गर्न पाउने हक चाहिँ मौलिक हक चाहिँ होइन है। यति कुराहरू चाहिँ व्यवस्था गरिएको छ। अब त्यस पछाडि धारा 27मा, धारा 27 भनेको राइट टु इन्फर्मेसन हो। यो चाहिँ सूचनाको हक हो, त्यसकारण धारा 27 एउटा महत्त्वपूर्ण हक पनि हो। अब यसमा के भन्छ भन्दाखेरि every citizen shall have the right to demand and receive information on any matter of his or her interest or of public interest. दुईवटा कुराको सूचना, एउटा इन्डिभिजुअल म्याटरको इन्ट्रेस्टको विषयमा information of on any matter of his or her interest, कुनै व्यक्तिको इन्ट्रेस्टको विषयमा सूचना पाउने हक अथवा पब्लिक इन्ट्रेस्टमा सूचना पाउने हक, सार्वजनिक सरकारको विषयमा। प्रत्येक नागरिकलाई है, प्रत्येक नागरिकलाई every citizen shall have the right to demand and receive information on any matter. कुनै पनि म्याटरमा इन्फर्मेसन, सूचना प्राप्त गर्ने हक छ, सूचना माग्ने हक र प्राप्त गर्ने हक प्रत्येक नागरिकलाई कुनै पनि विषयवस्तुमा दिएको छ। यदि त्यो विषयवस्तुहरू, त्यो विषयवस्तु त्यो पर्टिकुलर मान्छेको सरकारसँग जोडिएको छ, त्यो सम्बन्धित मान्छेको सरकारसँग जोडिएको छ अथवा सार्वजनिक सरकारको विषय छ, होइन, त्यो आम सर्वसाधारणलाई पनि चासोको विषय छ, कुनै विषय हुनसक्छ नि त। जस्तो अब यो प्रायः जसो यो गभर्मेन्ट अफिसरले, सरकारी कर्मचारीहरूले गर्ने सबै कामहरू चाहिँ के हुन् भन्दाखेरि यिनीहरू सार्वजनिक हितका कामहरू हुन्। अनि सार्वजनिक हितका कामहरूमा चाहिँ त्यो व्यक्तिगत हितको कामहरू गरिँदैनन्, सार्वजनिक हितको काम गरिन्छन्। र सार्वजनिक हितको काम जुन छ त्यो प्रत्येक सार्वजनिक हितको काम, सरकारी निकायमा हुने प्रत्येक सार्वजनिक हितका कामहरू जति पनि छन् त्यसमा चाहिँ सूचना पाउने हक प्रत्येक नागरिकलाई दिएको छ। त्यही भएर उसको आफ्नो हक कहिलेकाहीँ के हुन्छ भन्दाखेरि व्यक्तिको आफ्नो हक मर्दैछ, व्यक्तिको आफ्नो हक जाँदैछ भने त्यो बेलामा पनि उसले सूचना पाउने हक छ, तर त्यो सूचना चाहिँ फेरि उसँग मात्रै सरकारको कुरा हुनु पर्यो, त्यो व्यक्तिसँग मात्र होइन। उस व्यक्तिसँग सरकार छैन भने कुनै अर्कै व्यक्तिसँगको सरकारको विषयलाई लिएर तपाईँ अथवा मैले गएर सूचना माग्दाखेरि त्यो माग्ने हक चाहिँ छैन। फेरि व्यक्ति अर्कै छ जससँग चाहिँ सरकारको विषय छ त्यो विषयवस्तु, अनि हामी गएर सूचना माग्दैछौँ भने त्यो विषयवस्तुमा दिँदैन। त्यही भएर जोसँग सम्बन्धित छ त्यही व्यक्तिकोले चाहिँ सूचना माग्न पाउने हक, सूचना पाउने हक चाहिँ हाम्रो संविधानले अवसर गरेको छ। तर त्यति मात्र होइन, यो पब्लिक इन्ट्रेस्ट अथवा चाहिँ सार्वजनिक हितको विषयवस्तु छ कहिलेकाहीँ, त्यो भनेको सार्वजनिक सरकारका विषयवस्तुहरू भनेर भन्न खोजिएको, अथवा सार्वजनिक पदाधिकारीहरू जो हुन्छन् नि, सार्वजनिक कर्मचारीहरू, सार्वजनिक कर्मचारीहरूले गर्ने काम कारबाहीहरू त सार्वजनिक सरकारका विषयवस्तु हुन्। ती सबैको विषयवस्तुमा चाहिँ हक प्राप्त गर्ने हक हामी सबै नागरिकलाई दिएको छ, सूचना प्राप्त गर्ने हक। त्यही भएर चाहिँ यो अब तपाईँ हामीले हाम्रो वडामा अथवा नगरपालिकामा, पालिकामा कुन शीर्षकमा कति बजेट खर्च भयो, के भयो, कस्तो भयो, यो वर्ष के के काम भए भएनन् भनेर नगरपालिकामा आफ्नो चाहिँ अब सूचना पाउने हक हामीसँग चाहिँ छ। किनभने त्यो सार्वजनिक निकाय हो, त्यो सार्वजनिक हितकोसँग सरकारी विषय हो। त्यहाँ कुनै व्यक्तिगत हितको लागि सूचना मागेको होइन, सार्वजनिक हितको सरकारको विषय हो। त्यही भएर त्यो हक चाहिँ हाम्रो संविधानले दिएको छ। Provided that no one shall be compelled to provide information on any matter of which confidentiality be maintained in accordance with law. तर जहाँ चाहिँ कन्फिडेन्सियलिटी मेन्टेन गर्नुपर्ने हुन्छ नि, जहाँ चाहिँ अलिकति कन्फिडेन्सियलिटी, अलिक गोपनीयता भन्छौँ नि हामी त्यसलाई, गोपनीयता जहाँ चाहिँ फेरि कायम गर्नुपर्ने छ भने त्यस्तोमा चाहिँ फेरि जबरजस्ती सूचना दिनुपर्छ भनेर चाहिँ भन्नु हुँदैन अथवा त्यो दिइँदैन पनि। त्यही भएर जहाँ गोपनीयता हामीले चाहिँ कायम गर्नुपर्ने छ त्यस्तो अवस्थामा चाहिँ यो सूचना चाहिँ दिने गरिँदैन। तर गोपनीयता कहिलेकाहीँ जस्तो अब यता राज्यको चाहिँ एकदमै सेन्सिटिभ इस्यु छ होइन, राज्यको सेन्सिटिभ इस्यु छ भने संवेदनशील विषयवस्तुमा त फेरि सूचना माग्नु भएन नि त। अब राज्यका चाहिँ कतिपय संवेदनशील विषयहरू हुन्छन्, सिआइबीले इन्भेस्टिगेसन गरिरहेको विषयवस्तु हुन सक्छन् अथवा चाहिँ नेपाल आर्मीसँग सम्बन्धित विषयवस्तु हुन सक्छन् अथवा राज्यको सुरक्षासँग जोडिएका विषयवस्तु हुन सक्छन्। फेरि त्यहाँ चाहिँ फेरि सूचना माग्नु भएन, यो चाहिँ सार्वजनिक सरकारको विषय हो भनेर त्यहाँ चाहिँ माग्नु भएन, त्यसमा चाहिँ रोकावट छ होइन। त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नु होला। त्यसपछि राइट टु इन्फर्मेसन सँगसँगै राइट टु प्राइभेसी धारा 28मा त्यो चाहिँ अब गोपनीयताको हक। अब प्रत्येक नागरिकलाई सूचनाको त हक छ, तर प्रत्येक नागरिकलाई गोपनीयताको पनि हक छ है। फेरि प्रत्येक नागरिकलाई आफ्नो आफ्नो गोपनीयता, आफ्नो प्राइभेसीको पनि हक छ भन्ने कुरा हो। The privacy of any person, his or her his residence, property, document, data, correspondence and matters relating to his or her character shall except in accordance with law be inviolable. के केमा आफ्नो गोपनीयताको हक छ भनेर हेर्नु भन्नुभयो भने the privacy of any person, his or her residency, कुनै व्यक्तिको चाहिँ आफ्नो घरको आफ्नो गोपनीयता है, उसको वासस्थानको गोपनीयता, उसको सम्पत्तिको गोपनीयता हेर्नुहोस् है, उसका डकुमेन्टको गोपनीयता, उसका डाटाहरूको गोपनीयता र करेस्पोन्डेन्सहरूको र अरू matters relating to his or her character, यी विभिन्न वस्तुको चाहिँ गोपनीयताको हक, यी विभिन्न वस्तुहरूमा गोपनीयताको हक प्रत्येक नागरिकलाई छ है, प्रत्येक नागरिकलाई त्यो, प्रत्येक व्यक्तिलाई त्यो दिएको छ। अब त्यो व्यक्तिलाई यो हकको, यो गोपनीयताको हक दिएको छ भने उसका विरुद्धमा जबरजस्ती चाहिँ फेरि सूचना सङ्कलन गर्नु भएन, सूचना माग्नु भएन भन्ने कुरा हो। र ओके, त्यो कानुनले चाहिँ अब फेरि accept in accordance with law भनेर चाहिँ कहिलेकाहीँ फेरि कानुनले चाहिँ अब यो सूचना जारी गर्नैपर्छ भनेको विषय बाहेक अरूमा चाहिँ गोपनीयताको हक छ भन्ने कुरा भयो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब तपाईँ हामीले कसैले अपराध गऱ्यौँ, अपराध गरिसके पछाडि अनि हाम्रो चाहिँ भोलि सम्पत्तिको जाँचबुझ गर्न, भोलि अब इन्भेस्टिगेसन गर्न भोलि पुलिस अफिसर आयो भने त्यो बेला मेरो चाहिँ अब यो सम्पत्तिको, मेरो घरको यो चाहिँ मेरो सूचनाको हकको कुरा हो, के अरे यो मेरो गोपनीयताको हकको कुरा हो, यहाँ चाहिँ छानबिन गर्न पाइँदैन भन्न चाहिँ पाइएन फेरि, किनभने आफूले कानुनको उल्लङ्घन नगरुन्जेलसम्म चाहिँ यो गोपनीयताको हक हुन्छ। आफूले कानुनको उल्लङ्घन गरेको छ, भोलि उसलाई अपराधीको आरोप लागेको छ भने त्यो अवस्थामा त भोलि प्रहरी प्रशासन आएर त्यहाँ छानबिन गर्न सक्छ, अरू के गर्न सक्छ, उसका कल रेकर्डहरू ट्र्याक गर्न सक्छ होइन, अनि उसले प्रयोग गरेका विभिन्न सामानहरूको चाहिँ चेक जाँच हुनसक्छ भन्दाखेरि अब यो मेरो त सम्पत्ति हो, यसमा चाहिँ कसैले हस्तक्षेप गर्न अथवा चाहिँ कसैले सूचना माग्न पाइँदैन, यसरी चाहिँ हेर्न पाइँदैन, छानबिन गर्न पाइँदैन भनेर चाहिँ भन्न पाइएन, यो मेरो गोपनीयताको हक हो भनेर। त्यही भएर त्यो अवस्था मात्र पाइयो जुन अवस्थामा चाहिँ ऊ चाहिँ सध्य छ, कानुनले चाहिँ उसको गोपनीयतालाई हनन गर्नुपर्छ भनेर भनेको छैन भने त्यो अवस्थामा चाहिँ पाइयो। तर के भन्दाखेरि उसले कानुनको हनन गरेको छ, उसको चाहिँ अब गोपनीयता भनौँ न, उसको चाहिँ आफ्नो सूचनाको आवश्यकता परेको छ भोलि सरकारी निकायलाई, भने त्यो अवस्थामा चाहिँ फेरि सूचना लिन सक्ने छ कि उसले फेरि गोपनीयताको हक छ भनेर भन्दैमा सूचना चाहिँ नदिने अथवा रोक्ने काम चाहिँ उसले गर्दैन भएन भन्ने कुरा चाहिँ यो राइट टु प्राइभेसीले चाहिँ गरेको छ, गोपनीयताको हकले भनेर मान्नु पर्यो। त्यस पछाडि राइट अगेन्स्ट एक्सप्लोइटेसन लगायतका राइट्सहरू छन्, लगभग यी केही अधिकारहरू छन्। यी अधिकारहरूलाई हामीले फेरि बिस्तारै हेरौँला। लगभग आजलाई हामी यति गरौँ, राइट टु प्राइभेसीसम्मै गरौँ, बाँकी कुराहरूलाई चाहिँ हामीले फेरि भोलि कन्टिन्यू गरौँला। बाँकी हामीलाई एक दिन लाग्ने हो फन्डामेन्टल राइट्सलाई सक्न, अनि एक दिन बाँकी मलाई फन्डामेन्टल राइट्सलाई सक्न लाग्यो भने अबको एक दिन, त्यस पछाडि चाहिँ हाम्रा लागि धेरै महत्त्वपूर्ण यी व्यवस्थाहरू होइनन्। त्यस पछाडि तपाईँहरूले पढ्नुपर्ने भनेको जुडिसियरी, न्यायपालिका चाहिँ यसपछिको अर्को महत्त्वपूर्ण विषयवस्तु हो। त्यही भएर जस्तो एकदमै धारावाइज हामीले पढ्नुपर्ने भनेको धारा के अरे यो तपाईँले टिक लाएर राख्नुहोस्, यो चाहिँ भाग 3 र भाग 11 चाहिँ हामी धारा धारा पढ्छौँ, मजाले त्यहाँ सबै डिटेल इन्फर्मेसन पढ्छौँ। त्यही भएर जस्तो अब यहाँ यो फन्डामेन्टल राइट्सलाई 3-4 दिन लागिरहेको छ, त्यही भएर अबको एक दिनमा यो फन्डामेन्टल राइट्स यो चाहिँ मौलिक हक सकिने हो। अनि त्यस पछाडि उता जुडिसियरीलाई करिब 2 दिन जति लाग्न सक्छ त्यहाँ न्यायपालिका भाग 11। यो दुइटा चाहिँ हामी डिटेलमा पढ्छौँ, किनभने यहाँबाट अब्जेक्टिभ क्वेसनहरू एकदम बढी सोधिरहेको हुन्छ। अनि त्यस पछाडिका जुन अरू कुराहरू छन् त्यो चाहिँ अब हामी छानेर मात्र पढ्छौँ, सबै कुराहरू पढ्दैनौँ त्यसबाहेकका कुराहरू। त्यही भएर ती कुराहरू व्यवस्थापिका, कार्यपालिकाका व्यवस्थाहरू होइन, अरू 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 संवैधानिक अङ्गका विषयमा हामी यिनीहरू चाहिँ छानेर पढ्छौँ। तर मूलत यो धारा के अरे यो भाग 3 र भाग 11 चाहिँ डिटेलमा पढ्छौँ। यी सबै कुराहरू पढिसके पछाडि बल्ल अनि तपाईँले चाहिँ एउटा क्वेसन पेपरै सल्भ गर्नुभयो। कम्तीमा 50-100वटा क्वेसन हामीले संविधानबाट राख्यौँ, 100वटा प्रश्न जति, अनि तपाईँले चाहिँ अब्जेक्टिभ गर्नुभयो भने अनि तपाईँलाई थाहा हुन्छ कि ए प्रश्नहरू यसो सोध्दो रहेछ भनेर तपाईँले थाहा पाउनुहुन्छ। मैले टिप्दै टिप्दै पनि लगाएको छु है, यी प्रश्न तपाईँलाई पछि सोध्ने, मैले प्रश्न जुन टिप्दै टिप्दै लगिरहेको छु यी प्रश्न सोध्ने। र अब यतिसम्म चाहिँ गरौँ, बाँकी चाहिँ हामी फेरि भोलि गरौँला। अब यसमा चाहिँ तपाईँहरूको कसैको प्रश्न छ, केही छ, तपाईँहरूको जिज्ञासा छ भने तपाईँले मलाई जिज्ञासा आफ्नो प्रश्न केही राख्नुहोला, आजको विषयवस्तुमा बुझिएको छैन भने त्यस पछाडि चाहिँ हामी फेरि भोलि कन्टिन्यू गरौँला। कसैको प्रश्न छ? ओके, प्रश्नको लागि हात उठाउनु भएको छ सरले। हुन्छ सुमन सर, सो प्रश्न राख्नुभयो हुन्छ। पक्नु चाहिँ तपाईँको आवाज आएको छैन होला, मैले यहाँ। ओके ल हुन्छ, प्रश्न राख्नुभयो हुन्छ, अब आवाज आउँछ होला।
हेलो
हजुर हजुर सर।
सर, यो धारा 22मा चाहिँ हजुरको यो के अरे राइट एगेन्स्ट टर्चर जुन छ नि, यसमा चाहिँ जस्तो पुलिसले अरेस्ट गर्यो, डिटेन गर्यो भनेर चाहिँ अब जस्तो त्यो अक्युज मान्छेलाई चाहिँ कहिलेकाहीँ टर्चर दिइरहेको हुन्छ नि पुलिस स्टेसनमै, त्यस्तो केसमा चाहिँ हामीले चाहिँ त्यो पुलिस अफिसरहरूलाई सु गर्न मिल्ने हो कि नै, के हो यसमा?
भोलि हामीले चाहिँ त्यसको अगेन्स्टमा चाहिँ हामीले टर्चर गऱ्यो भनेर चाहिँ हामी सु गर्न मिल्छ, त्यसमा चाहिँ हामीले अलाउ गरिन्छ। त्यही भएर टर्चर गरिदिनु भएन, भोलि चाहिँ त्यो टर्चर गऱ्यो भने चाहिँ त्यसको विरुद्धमा हामीले सु गर्न पर्ने हामीसँग अधिकार छ, त्यो हाम्रो संविधानले गरेको छ। र प्रायः जसो कम अभ्यासमा देखिन्छ यो अभ्यास, एकदमै खासै धेरै देखिँदैन यो गरेको, तर जस त्यो गर्न मिल्ने अधिकार चाहिँ हामीलाई संविधानले दिएको छ, त्यो चाहिँ हक जानु भएन भन्ने कुरा हो।
अनि हजुरको यो जुन यो compensation in accordance with law अथवा चाहिँ like punishment in accordance with law भन्ने हुन्छ नि,
त्यो फेडरल ल, किन भन्दाखेरि अब यस्ता खालका क्रियाकलापलाई भोलि पनिस गर्नका लागि, सजाय गर्नका लागि त हामीसँग फौजदारी संहिता छ नि होइन, फौजदारी संहिता जो कोड भन्छौँ हामी, त्यो कोडहरू क्रिमिनल कोड, त्यो त्यसमा छ फेरि व्यवस्था, कतिलाई कति सजाय हुन्छ, यो टर्चर गरे बापत कति सजाय हुन्छ, के हुन्छ भनेर संविधानले चाहिँ खालि के गर्न पाइन्छ के गर्न पाइँदैन, हक के छ भनेर चाहिँ यहाँ बोलेको हुन्छ। अब त्यो सजाय कति हुने के हुने भन्ने कुरा चाहिँ फेरि पछि संहितामा बोलेको हुन्छ। त्यो फेडरल ल भनेको त्यो भनेको। अनि कम्पेन्सेसन भनेको त्यही हो, क्षतिपूर्ति भनेको इनअकर्डेन्स क्षतिपूर्ति सम्बन्धी हामीसँग छुट्टै व्यवस्था हुन्छ, कानुन व्यवस्था यसमा चाहिँ गरिएको हुँदैन, संविधानले सबै व्यवस्था गरेको हुँदैन, त्यो क्षतिपूर्ति सम्बन्धी त्यसलाई गभर्न गर्ने हो। त्यसरी
त्यो पनि क्रिमिनल कोडहरूमै लेखेको हुन्छ तिनीहरू पनि।
हजुर संविधान हो हो।
सबै। तर यो एक्ट भनेर जुन यो छ नि, यो एक्ट भन्नाले चाहिँ एक्चुली
ऐन भनेको त्यो संसदले बनाएको ऐन अनुसार निर्धारण हुनेछ भनेर भनेको त्यो ऐन भनेको। तपाईँले अर्को फेरि काहीँ एक्ट भनेको फेरि दुईवटा मिनिङ हुन्छ है, एनी एक्ट भन्छ नि, अब यहाँ चाहिँ त्यो त कार्य भयो कि फेरि त्यो एनी एक्ट पनि कार्य, यो यस्तो कार्य गर्न पाइने छैन भन्नेवालामा चाहिँ फेरि त्यो कार्य भयो एनी एक्ट, तर एक्ट अनुसार पनिसमेन्ट हुनेछ भन्नेवाला चाहिँ त्यो फेरि ऐन अनुसार पनिसमेन्ट सजाय हुनेछ भनेर त्यो छुट्टै अर्थ लागेको, त्यसरी बुझ्नु।
एक्सन भयो एउटा चाहिँ होइन। हजुर, त्यो एक्ट बनाउने पनि पर्टिकुलर लाइक कमिसन हुन्छ कि पार्लियामेन्ट हुन्छ?
होइन, पार्लियामेन्टले
धन्यवाद।
हजुर, अरू केही प्रश्न जिज्ञासा?
सर।
हजुर
सर सर नमस्कार सर, मेरो दुईटा छ सर। एउटा सरले एउटा त राइट टु प्राइभेसी भन्नुभयो सर, एउटा के सर।
हजुर सर भन्नु न।
अब त्यो प्राइभेसीमा सम्पत्तिको बारेमा सार्वजनिक प्राइभेसी राख्न पाइयो, तर कहिलेकाहीँ के हुन्छ नि, अब भनिरहेको हुन्छ तपाईँ चाहिँ के जागिर खाँदाखेरि अरू गर्दाखेरि तपाईँ सम्पत्ति विवरण दिनुहोस् भनेपछि होइन सर, होइन त त्यो के हो सर?
ए त्यो त सार्वजनिक पदमा, त्यही भएर यहाँ के भनेको छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने त्यो सार्वजनिक पदका लागि फेरि त्यो मेरो प्राइभेसीको हक छ भनेर चाहिँ भन्नु भएन। The privacy of any person, his or her residence, property, document, data, correspondence, matters relating to his or her character shall, except in accordance with law, be inviolable भनेर कानुनले फेरि जहाँ जहाँ सार्वजनिक गर भनेको छ त्यो ठाउँमा चाहिँ सार्वजनिक गर्नु पर्यो कानुनले, होइन?
सर?
यदि कानुनले सार्वजनिक गर भनेको छ भने सार्वजनिक गर्नु पर्यो, तर कानुनले जहाँ जहाँ सार्वजनिक गर भनेको छैन भने त्यहाँ चाहिँ कसैले पनि त्यो हस्तक्षेप गर्न मिल्दैन त्यो प्राइभेसीमा भन्ने कुरा भयो। त्यो कानुन बमोजिमको सार्वजनिक हो, त्यो गैर कानुनी सार्वजनिक होइन, त्यहाँ त्यो कानुनले नै सार्वजनिक गर्नुपर्छ भनेर त्यो अवस्थामा मात्र त्यो सार्वजनिक गर्नुपर्ने बाध्यता भएको। त्यही भएर कानुनले सार्वजनिक गर भनेको छ भन्ने बाहेकमा मात्र उसलाई चाहिँ प्राइभेसीको हक हो। कानुनले फेरि सार्वजनिक गर भनेको छ भने अब उसले मेरो प्राइभेसी छ भनेर भन्न पाइएन भनेर भन्नु खोजेको।
सर जस्तै अब रेपको केसहरू हुन्छ नि सर, होइन सर? यसमा रेपको केसमा चाहिँ के हो भने उसको चाहिँ के अरे ब्रिज टेस्ट गर्ने भन्छ होइन सर, होइन? अब कहिले काहीँ सुन्छु कि दिनै मान्दैन होइन सर, त्यो होइन, त्यो गर्न पाइन्छ त्यसो सर?
त्यो अब यदि त्यो भिक्टिम हो, आफैमा पीडित हो होइन, अनि आफूले उसले आफ्नो अधिकारको भनौँ न भोलि उसले आफ्नो अधिकारलाई सुनिश्चित गर्नु छ भने अब त्यो अवस्थामा उसले चाहिँ नाइ भन्न पाइयो। तर जो प्रतिवादी हो नि, जसका विरुद्धमा मुद्दा लागेको छ, अब ऊ त अफेन्डर हो, ऊ त आरोपित हो, आरोपितले चाहिँ नाइ भन्न पाइएन।
सर सर
तर त्यो अवस्थामा तर अब जसले मुद्दा हालेको उसलाई त भोलि यदि उसले आफूले त्यो गोपनीयताको हक राखिदिन्छ भने त उसको चाहिँ अधिकार भोलि सुनिश्चित हुँदैन नि त। तर उसले चाहिँ खासै त्यो त्यही भएर अफेन्डरले चाहिँ पाइएन, उसले चाहिँ पाइयो, प्लेन्टिफले पाइयो भन्ने कुरा चाहिँ के हदसम्म हुनसक्छ त्यसमा चाहिँ।
मैले सर यसमा खास गरेर सोधेको जस्तै एउटा हाम्रो यो सभामुखजीको केस थियो नि सर, हेर्नुहोस् न, अब न्युजमा आइरहेको थियो कि उहाँले दिनै मान्नु भएन होइन भनेर, होइन होइन, त्यस्तो अवस्थामा
होइन, त्यो गोपनीयताको अब त्यसमा त्यो गोपनीयताको समस्या चाहिँ सधैँभरि भइरहेको हुन्छ।
त्यस्तो
कहिलेकाहीँ अब गोपनीयताको भङ्ग नहोस् भन्ने चाहँदा चाहँदै पनि हाई प्रोफाइलसँग जोडिँदाखेरि कहिलेकाहीँ कुनै व्यक्ति गोपनीयता गइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ राज्यले अलिकति संवेदनशील भएर सोचिदिनु पर्ने हो, होइन भने हाई प्रोफाइलका केसहरूसँग जोडियो भने गोपनीयता फेरि हराउने सक्ने सम्भावना हुन्छ कि कहिलेकाहीँ। हो, त्यस्तो चाहिँ अवस्था।
सर एउटा कुरा र दोस्रो कुरा सर एउटा के हुन्छ भने जस्तै अब सरले भन्नुभयो कि कसैलाई थुन्न पाइँदैन होइन, उसमा चाहिँ गर्न पाइँदैन होइन सर एउटा होइन।
हजुर।
कहिले काहीँ के हुन्छ नि सुनिन्छ नि सर, यो मान्छे सजा पनि पाइसक्यो, सजा पनि जेल बसिसक्यो, तर पछि कहिले काहीँ निर्दोष साबित हुन्छ क्या सर, यो गरेकै होइन भनेपछि त्यो अवस्थामा के हुन्छ सर?
क्षतिपूर्ति नै हो सर, त्यो बेलामा कम्पेन्सेसन नै हो, क्षतिपूर्तिले नै हो। पूर्वावस्थामा त फर्किँदैन, त्यो अवस्थामा चाहिँ एकदमै त्यो हाम्रो इन्भेस्टिगेसन सिस्टमकै एउटा कमजोरी हो, हाम्रो अनुसन्धान प्रणालीकै त्यो एउटा कमजोरी के हो भन्दाखेरि कहिलेकाहीँ हामी सुरुमै थुन्ने अनि बल्ल त्यसो भए हेर कि उसले गल्ती गरेको चाहिँ छैन, पहिला चाहिँ हामी थुनिहाल्छौँ आरोप लाग्ने बित्तिकै, अनि बल्ल अनि गल्ती गरेको चाहिँ छैन भनेर इन्भेस्टिगेसन गर्छौँ कि।
सर सर
अब त्यो चाहिँ हाम्रो इन्भेस्टिगेसन सिस्टमको चाहिँ एउटा कमजोरी हो। तर के भन्दाखेरि अब त्यसलाई पुरा गर्नका लागि क्षतिपूर्तिको हकसम्म दिएर उसलाई चाहिँ पूर्वावस्थामा पुर्याउने चाहिँ हामी काम अलिअलि गर्ने प्रयास गरेका छौँ। तर अब त्यो चाहिँ एउटा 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 के भन्छ, त्यो एउटा ड्रब्याक हो, त्यो भन्न सकिन्छ हाम्रो
सर मेरो मसँग एउटा रिलेटिभ मेरो एउटा आफ्नो के हो जस्तै सर एकजना मेरो मान्छे सर अब गल्फ कन्ट्रीबाट आयो होइन सर, अनि उसले चाहिँ संविधानले तोकेको कानुनले तोकेको सुन लिएर आयो होइन सर, उसमा सुन लिएर आयो, उसलाई समातिदियो पुलिसले चाहिँ यो सुन मलाई दे, पढे लेखेको मान्छे थिएन, अनि उसले चाहिँ के अरे उसले दिएन, अनि उसलाई चाहिँ सुन समातिदियो, बिल पनि थियो। पछि उसलाई चाहिँ के हो भने पुलिस चौकीमा लग्यो, थुनिदियो सर, मेरै आफ्नै काम गर्ने मान्छे। अनि त्यो बेलामा चाहिँ मैले मुद्दा गरेँ होइन, सुप्रिम कोर्टमा मुद्दा गरेँ। मुद्दा गरिसकेपछि अब उसलाई चाहिँ के हो भने अब छोडिदियो सर, बन्दी प्रत्यक्षीकरणमा छोडिदियो। कानुनले ल्याएको चिज चाहिँ के अरे ल्याउन पाइन्छ भनेर सुन 6 महिना 7 महिनापछि दियो, तर 20 दिन जेलमा राख्यो के सर उसलाई होइन सर उसमा होइन। पछि चाहिँ सुन पनि पायो होइन सर, सुन पनि पायो, तर 20 दिन जेलमा बस्यो। अब त्यो अवस्थामा के हुन्छ सर?
त्यो कम्पेन्सेसन क्षतिपूर्तिसम्म हुने हो। अब त्यो चाहिँ मैले तपाईँलाई भने यो चाहिँ ड्रब्याकै छ हाम्रो इन्भेस्टिगेसन सिस्टमको। त्यही भएर सिभिल ल सिस्टमले चाहिँ यसो गर्दैन, यो सिभिल कानुन प्रणालीले चाहिँ त्यो अपराध पुष्टि नहुँदैसम्म चाहिँ उनीहरूले त्यो समात्ने चाहिँ गर्दैन।
सर
अब त्यो कस्तो भन्दाखेरि अब हाम्रो इन्भेस्टिगेसन सिस्टम नै त्यस्तो छ, यो क्रिमिनल इन्भेस्टिगेसन सिस्टम, त्यही भएर यसका केही ड्रब्याकहरू हुन सक्छन्। यो अब क्षतिपूर्ति दिएर पछि अलिकति उसलाई राहत दिलाउन सकिन्छ क्षतिपूर्ति दिएर, तर त्यो अब पहिला बिग्रिसकेको अवस्था चाहिँ बिग्रिहाल्छ हो।
अब क्षतिपूर्ति सर कसलाई क्लेम गर्ने? सरकारमा क्लेम गर्ने कि पुलिसलाई गर्ने, कसलाई गर्ने सर, कि भन्सारलाई गर्ने है सर?
यसको लागि भोलि कानुन प्रणाली नै सुधार्नुपर्छ तपाईँले भनेअनुसार। यसको लागि चाहिँ यही नै हो भनेर चाहिँ हुँदैन।
सर
यसको लागि सबै निकायले भोलि यसलाई चाहिँ कमी गर्नलाई के गर्ने भनेर चाहिँ एउटा यो प्रणालीमा चाहिँ अब कानुन प्रणालीको चाहिँ एउटा त्यो एउटा चाहिँ के भन्ने त्यसको एउटा त्रुटि हो त्यो, त्यसलाई सूचना त्यसलाई अब हुन्छ sir.
त्रुटि हो, त्रुटि हो sir. Thank you, thank you sir, thank you sir.
हस् सर, अरू कसै सक्नु के छ बोल्नुभयो हुन्छ?
सर एउटा क्वेसन थियो सर मेरो।
हजुर सर, हजुर
अघि हामीले सर, नमस्कार सर।
हजुर सर नमस्कार।
सर अघि हामीले जुन आर्टिकल 25मा प्रपर्टीको जुन हामी राइट्स पढ्यौँ होइन, त्यसको 5वटा विशेषता र 3वटा टाइप्स पनि हामीले पढ्यौँ त्यसमा। तर यो प्रपर्टीको छुट्टै पनि टपिक छ नि एउटा, हामी त्यो त छुट्टै पढ्छौँ कि यतिमै भइहाल्यो?
त्यो विधिशास्त्रभित्रको टपिक हो त्यो प्रपर्टी भन्ने। यो चाहिँ अधिकारको कुरा मात्र गऱ्यौँ, त्यो प्रपर्टी भन्ने छुट्टै टपिक हो। त्यो सैद्धान्तिक रूपमा सम्पत्ति भनेको के हो, परिभाषा, यसको अर्थ, कसरी चाहिँ अब यो सम्पत्ति ग्रहण गरिन्छ, विभिन्न उपायहरू प्रकारहरू, त्यस्तो कुरा हो त्यो भने। यो चाहिँ अब सम्पत्ति सम्बन्धी हकको कुरा भयो यो।
त्यो पनि हामी पढ्छौँ सर है।
हजुर, त्यो पछि हामी फेरि छुट्टै विधिशास्त्रमा पढिहाल्छौँ त्यो।
हस्, thank you sir.
अरू केही कसैको? त्यसो भए अब कसैको केही छैन भने फेरि हामी भोलि पनि गरौँ। आजलाई त्यसो भए यति गरौँ। तपाईँले बिस्तारै पढ्दै लैजानुहोस् आफूले पनि। भोलि कानुन दिवस पनि छ, कानुन दिवसको तपाईँ सबैलाई शुभकामना पनि छ। भोलि अग्रिम शुभकामना। हामीले एउटा कार्यक्रम बिहान 11 बजे, 11 बजेको कार्यक्रममा तपाईँ आफै पनि हाम्रोमा यसो इस्युको भिजिट गर्न चाहनुभयो भने आउन सक्नुहुन्छ।
सरलाई पनि।
भोलि बेलुकाको क्लास चाहिँ हामी गरौँला, क्लास चाहिँ नरोकौँला।
किनभने हिजो पनि हाम्रो ह्याम्पर भएको छ। भोलि बेलुका हामी यही समयमा, आजकै समयमा उपस्थित हौँला।
11 बजे सर त्यही कार्यक्रम छ सर, हो नि त?
हामीले चाहिँ एउटा भौतिक रूपमा यो भोलि कानुन दिवस हो नि त, वैशाख 26 भनेको कानुन दिवस, अनि हामीले 11 बजे एउटा 3जना गेस्टलाई बोलाएर हामी छलफल कार्यक्रम पनि गर्दैछौँ भोलि यो कानुनको विषयमा, न्यायालयको यो चाहिँ सुधारको आवश्यकता किन भन्ने विषयमा।
एउटा सानो क्वेसन थियो सर मेरो।
अब तपाईँहरूको यसो फुर्सदिलो के कसो छ, यसो मिल्यो भने यहाँ आउन मिल्छ हजुरहरूले, अब नमिल्यो भने पनि ठिकै छ, हामीले त्यसलाई अब बेलुका चाहिँ हामी फेरि क्लास कन्टिन्यू गरौँला। यति भन्दै मैले अब तपाईँहरूसँग आजको क्लासको लागि बिदा मागेँ। हामी फेरि भिडियो गर्नु। हजुर हजुर,
सर मैले चाहिँ अघि नै सोध्न खोजिरहेको सर, साथीहरू भन्नुभयो एउटा चाहिँ यो अपराध पीडितको हकमा चाहिँ मैले अलि नबुझेको कुरा सर।
ए हजुर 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 हजुर,
त्यो चाहिँ अपराध पीडित भन्दा कुनै पनि निर्दोष मान्छेलाई केही समय उसले सजाय काट्नु पर्यो वा कुनै त्यस्तो खालको सजाय पाउनु पर्यो भने चाहिँ त्यसमा पनि लागु हुने हक अपराध पीडितको हक हो वा कुनै न्याय सम्बन्धी कुन हक हो सर? कन्फ्युज भएँ कि सर म। निर्दोष।
ए होइन त्यस्तो होइन। अपराध पीडितको हक भनेको कस्तो भन्दाखेरि नै जस्तो हामी चाहिँ हाम्रो यो चाहिँ इन्भेस्टिगेसन प्रणालीले के गर्छ भनेर भन्नुहुन्छ भने हाम्रो यो अनुसन्धानमा प्रणालीले के गर्छ भन्दाखेरि जहिले पनि यो उसलाई दोषीलाई अथवा आरोपितलाई सजाय दिने काम गर्छ। तपाईँले हामीले एउटा घटना घट्यो भने त्यहाँ जहिले पनि हाम्रो सारा के हुन्छ भन्दाखेरि ए यो फलाना मान्छेले चाहिँ अपराध गर्यो, त्यसलाई चाहिँ सजाय दिनु, त्यो अपराध उसले गरेको पुष्टि हुन्छ कि हुँदैन भनेर त्यहाँ सिङ्गो छानबिन हुन्छ, अनि सजाय दिने कि नदिने भनेर त्यहाँ कुरा हुन्छ। तर जो वास्तविक भिक्टिम छ नि, त्यो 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 अपराधका कारणले गर्दा चाहिँ भिक्टिम अर्को भएको हुन्छ, त्यो भिक्टिमको कुरा सुनिँदैन, भिक्टिमको खासै केही पनि उसको राय लिइँदैन होइन। त्यसकारण त्यो भिक्टिमलाई चाहिँ हामीले समाजमा कसरी पुनर्स्थापना गराइने, जस्तो एउटा रेप केसमा, होइन, रेप केसमा हामी के गर्छौँ भन्दाखेरि जसले रेप गरेको, अब जसले अपराध गरेको रेपको, उसलाई चाहिँ सजाय दिनका लागि हाम्रो सारा क्रिमिनल सिस्टम लागेको हुन्छ। तर जो जसका विरुद्धमा रेप भएको हो नि, जुन महिला हुन्, त्यो महिलालाई अब समाजले अर्कै तरिकाले हेर्न थाल्छ। अनि त्यो समाजमा महिला भोलि कसरी पुनर्स्थापना हुने हुन्, पहिलेको अवस्थामा कसरी आउने भन्ने कुरामा चाहिँ हाम्रो यो चाहिँ क्रिमिनल सिस्टम, फौजदारी प्रणाली त्यति धेरै संवेदनशील भएको देखिँदैन। तर उनीहरूलाई चाहिँ पुनर्स्थापनामा ल्याऊ, पहिलेकै अवस्थामा ल्याऊ, उनीहरू कसैले क्राइम गरेको आधारमा, कसैले एउटा अपराध गरेको आधारमा त्यो त उनीहरू चाहिँ त्यसको भागीदार हुनु परेको भने अथवा अरू कसैले गरेको अपराधको भागीदार उनीहरूलाई बनाइन्छ भने उनीहरू चाहिँ समाजमा कसरी पुनर्स्थापना हुन्छन्? त्यही भएर उनीहरूलाई पुनर्स्थापना ल्याऊ भनेर चाहिँ उनीहरूलाई दिएको हक हो कि त्यो त्यस्ता खालका जो भिक्टिमहरू छन् नि, भोलि अब कसैले कसैमाथि एसिड प्रहार गर्ला, त्यो एसिड प्रहार गर्दाखेरि कुनै व्यक्तिको चाहिँ अब कुनै अब मुखै जलेर उसको चाहिँ त्यो अवस्थामा पुगेको हुन्छ भने हाम्रो कानुन के अरे फौजदारी प्रणालीले जसले त्यो अपराध गरेको उसलाई सजाय दिनु त लाग्छ, तर जसका विरुद्धमा अपराध भएको जो पीडित हो नि वास्तवमा त्यो अपराधको पीडित जो हो, त्यो पीडितले चाहिँ कुनै पनि खालको चाहिँ उसले अधिकार प्राप्त गरेको हुँदैन, उसलाई पुनर्स्थापना गरिएको हुँदैन, अनि उनीहरूलाई चाहिँ यो स्याडोमा राखियो, उनीहरूलाई छायामा पारियो र उनीहरूलाई चाहिँ यो हक दिएर पुनर्स्थापना गर भनेर उनीहरूलाई विशेष गरी पीडितलाई दिएको हक हो कि त्यो अपराधका पीडितलाई दिएको हक।
ए सर, मैले भन्न खोजेको सर पोइन्ट कस्तो भन्दाखेरि कुनै पनि व्यक्ति सधैँभरि कहिलेकाहीँ बलात्कार आरोपी भनेर ऊ मान्छेले जेल समय केही समय बिताउनु पर्यो, त्यति बेला उसको प्रमाण अपर्याप्त भएर उसले चाहिँ सजाय पायो, पछि चाहिँ केही समयपछि उसले चाहिँ प्रमाण ऊ विरुद्ध उसले आफ्नो आफ्नो विरुद्ध आफ्नो केसको विरुद्ध ऊ होइन निर्दोष भन्ने खालको प्रमाण प्राप्त भयो भने उसले न्याय चाहिँ कुन यहाँ मध्येको हकमध्येमा पाउने, उसले न्याय सम्बन्धी हकबाट
क्षतिपूर्तिको मात्र हो, क्षतिपूर्तिको मात्र हक हो, उसले पाउँदैन, उसले अरू केही पाउँदैन। अब यो मैले अघि तपाईँलाई भने हाम्रो चाहिँ क्रिमिनल सिस्टमको यो चाहिँ अब क्रिमिनल सिस्टमको एउटा चुनौती हो, यो त्रुटि हो, एउटा चुनौती हो।
हामीलाई त्यो
त्यो चाहिँ अब कोही मान्छे गलत रूपमा फसेको छ भने भोलि उसले पाउने न्याय भनेकै क्षतिपूर्तिको हो, उसलाई चाहिँ अब त्यो बाहेक अरू केही पनि छैन हाम्रो कानुन
सर हामीसँग भएको हकहरूमध्ये कुन हकमा चाहिँ पर्छ भन्न खोजेको त मात्रै।
छैन, कुनै पनि हकमा पर्दैन उसलाई।
ए पर्दैन सर, त्यही त मैले न्याय सम्बन्धी हकमा पनि त्यो पोइन्ट ठ्याक्कै भेटाएन कि सर त्यस्तो खालको, त्यही भएर अप्ठ्यारो।
न्याय सम्बन्धी हकमा उसलाई सुनवाईको हक, उसको कुरा सुन भन्ने हक होइन, अनि उसलाई पनि आफ्नो कुरा राख्न देऊ भन्ने हक, अथवा उसलाई पनि कानुन व्यवसाय राख्न देऊ भन्ने हकसम्म चाहिँ पायो। तर भोलि अब त्यो पछि निर्दोष रहेछ भने उसलाई त्यस्तो हक चाहिँ केही पनि छैन, क्षतिपूर्तिको मात्र हक हो।
Thank you sir, thank you.
हस्, त्यसो भए तपाईँहरू सबैलाई धन्यवाद। हामी फेरि भोलि कन्टिन्यू गरौँला। हाम्रो टाइम चाहिँ 8:15 नै हो है, 8 नसोच्नु होला, हाम्रो 8:15 नै हो हाम्रो टाइम। किन भन्दाखेरि हाम्रो 8 अर्को क्लास सकिने भएर 8:15 हो, कहिलेकाहीँ ढिलो हुने भयो, 5-10 मिनट ढिलो हुने भयो भने हामी तपाईँलाई इन्फर्म गर्छौँ, होइन भने हामी 8:15 भन्दा ढिलो गर्दैनौँ। हजुरहरूले त्यही अनुसार माइन्ड मेकअप गर्नु।
है।
हुन्छ सर, ल sir, good night sir.
Sir सबैजनालाई गुड नाइट, हस्, धन्यवाद।
Good night sir.
Good night sir.